अब्लिक अल प्रदेश हैन। तपाईको कोशीको एसिस्टेन्ट सब-इन्जिनियर कोशीको जुन कोशीको लागि स्पेसली र साथै साथ अरू प्रदेशको लागि पनि काम लाग्छ, त्यसको विषयमा हामी इन्फर्मेसन प्रोभाइड गर्छौँ हैन। त्यो चाहिँ आजको मेन उद्देश्य भयो, ठिक छ। कुनै पनि बेला यहाँहरूलाई केही पनि क्वेसन छ भने च्याटमा राखिदिन सक्नुहुन्छ अथवा माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन हैन, ठिक छ। तपाईहरुले मजाले चाहिँ बोल्नु होला। अब म तपाईको चाहिँ के भन्न चाहे भनेपछि सकभर एन्डसम्म, आज सकभर हामी छिटो नै गर्न ट्राई गर्छौँ, एक घन्टादेखि पनि कम गर्न ट्राई गर्छौँ हैन। एन्डसम्म बस्नु होला। किन एन्डसम्म बस्ने भनेपछि तपाईहरुलाई बम्पर डिस्काउन्ट अफर छ, एकदम नै डिल छ आज हैन, एकदम नै राम्रो अफर पाउनुहुन्छ। जो चाहिँ फाइनल स्लाइडसम्म बस्नुहुन्छ, आज ओरिएन्टेसन एटेन्ड गर्नुहुन्छ, उहाँहरूको लागि राम्रो डिल छ। त्यति मात्रै होइन, यहाँहरूलाई कोशीमा आउन सक्ने 50वटा क्वेसनहरूको एमसिक्यू सेट छ जसमा एक्सप्लेनेसन सहित छ। म यहाँ यो कुरा यहाँहरूलाई एकैछिनमा यहाँ देखाइहालेँ के पाउनुहुन्छ भनेर। म सेयर गरेँ तपाईँलाई, गयो त्यो देख्नु भएछ? हेर्नुहोस् त स्क्रिन चाहिँ, स्क्रिन देख्नु भएछ? ओके, यस यस भन्नुहोस्। खै कोही पनि इन्टरेक्ट गर्नुहुन्न, यस भन्नुहोस्।
देखिरहेको छ सर, देखिरहेको छ। यस।
ओके ओके फाइन। यो चाहिँ MCQ set assistant sub engineer MCQ set 2। यसरी चाहिँ यो हामीले एकदम इम्पोर्टेन्ट क्वेसनहरूको सेट गरेको छौँ जुन चाहिँ एकदम कोशी प्रदेशमा काम लाग्छ हैन। यो चाहिँ यहाँहरूलाई हामीले पठाउने छौँ। त्यसको लागि यहाँहरूले के गर्नुपर्छ भने एउटा अनलाइन फर्म, सिम्पल एउटा अनलाइन फर्म छ, त्यो चाहिँ भरिदिनुपर्छ र चाहिँ एटेन्ड गर्नुपर्छ। जस्तो अब यो एन्सर के भयो अनि प्लसमा एक्सप्लेनेसन पनि राखिदिएको छ हैन। जस्तो अप्सन नम्बर 1 को किन अप्सन नम्बर 1 हो हैन, यो पनि हामीले कुराहरू चाहिँ राखिदिएको छौँ। सबै डिटेलमा हामीले राखेर एक्सप्लेन गर्दै गर्दै राखेको छौँ हैन। यो चाहिँ यहाँहरूले पाउनुहुन्छ, ठिक छ। म अब यो भन्दै फेरि मेरो प्रेजेन्टेसनमा आएँ। केहीछिन म प्रेजेन्टेसनमा आएँ। ओके, फेरि कुन चाहिँ आयो यो कुन स्क्रिन सेयर भयो के छैन, ठिक छ, देख्नु भयो होइन? ओके ओके। अब तपाईँको यो चाहिँ अफर छ। अब म छोटकरीमा भने हाम्रो इन्स्टिट्युटको नाम के हो? हाम्रो इन्स्टिट्युटको नाम चाहिँ Nikhil multi services private limited भनेर हो। हामी चाहिँ के के गर्छौँ भनेपछि लोक सेवा खापा सटेको सब इन्जिनियरको एसिस्टेन्ट सब-इन्जिनियर, नासु खरदार, एनइए प्रिपरेसन र वनरक्षक क्लासहरू चाहिँ हामीले दिने गर्छौँ हैन। धेरै स्टुडेन्टहरू हाम्रो चाहिँ लोकसेवामा चाहिँ पास गरेका छन् र डिफ्रेन्ट अर्ग्यानिक चाहिँ सरकारी कार्यालयहरूमा काम गरिराख्नु भएको छ अहिले चाहिँ। हामी चाहिँ इभेन डिफ्रेन्ट ट्रेनिङ्सहरू प्रोभाइड गर्छौँ। जस्तो एउटा चाहिँ तपाईँको एउटा संस्था थियो Jigme Dorje Wangchuck national referral hospital भनेर भुटानको, उहाँहरूको टेक्निसियनलाई चाहिँ हामीले इलेक्ट्रिकल प्लम्बिङको, लिफ्टको, फायर फाइटिङको चाहिँ ट्रेनिङहरू पनि पास्टमा प्रोभाइड गरेछौँ। भुटानको चाहिँ एकदम नम्बर 1 हस्पिटल हो होइन। त्यस्तै गरेर हामी यहाँहरूलाई के इन्फर्म गर्न चाहन्छौँ भने यहाँहरूले चाहिँ हाम्रो क्लास लिएर अथवा यहाँहरूले हाम्रो क्लास लिएर अब्जेक्टिभ पास गर्नुभयो, सब्जेक्टिभ पास गर्नुभयो र साथै साथ यहाँहरूले चाहिँ इन्टरभ्यू प्रिपरेसनमा इन्टरभ्यूमा जानुभयो भने त्यतिखेर हामीले चाहिँ यहाँहरूलाई free of cost interview preparation class चाहिँ प्रोभाइड गर्छ, जुन चाहिँ धेरै नै इफेक्टिभ भएको छ। मान्छेहरू एकैचोटि पास गरेको छन् होइन। त्यो चाहिँ फ्री अफ कस्ट यहाँहरूलाई पठाउँछौँ हाम्रो स्टुडेन्टको लागि। अब यी साथीहरू हुन् जसले चाहिँ खापा सटेर एसिस्टेन्ट सब इन्जिनियरहरूमा नाम निकालेका, कल्पना चौलागाई, जगदीश बाडु, राजेश यादव, शिशिर कणेल, राजन खत्री, प्रवीण विष्ट भनेर धेरै स्टुडेन्टहरू हुनुहुन्छ जसले चाहिँ नाम निकाल्नुभयो। अब यो धेरै लिस्ट छ, त्यही भएर म धेरै चाहिँ राखिनँ। अब मेन मेन चाहिँ मैले राखेँ। अनि यहाँहरूको नाम पनि हाम्रो यसमा आउन सक्छ। त्यसको लागि चाहिँ यहाँहरूले मेहनत गर्नु पर्यो र हामीले चाहिँ राम्रो डेलिभरी दिनु पर्यो। यो गऱ्यो भने यहाँहरूलाई हामीले चाहिँ यसमा ल्याउन सक्छौँ जस्तो मलाई चाहिँ एकदम नै विश्वास छ। र यी मान्छेहरूले किन नाम निकाले, हामी स्टुडेन्ट त हामीसँग धेरै थिए, तर यो मान्छेहरूले मात्रै किन नाम निकाले भन्ने यसको विषयमा पनि म कुराहरू गरौँला, जुन चाहिँ हामी एक्सपिरियन्स सेयरिङ तपाईँसँग गर्दाखेरि चाहिँ यहाँहरूलाई धेरै सजिलो होला जस्तो मलाई लाग्छ। त्यस्तै चाहिँ हाम्रो स्टुडेन्ट बन्ने बित्तिकै तपाईँ पहिलोचोटि त तपाईँलाई अलिकति महँगो जस्तो लाग्ला, तर नेक्स्टचोटिदेखि तपाईँ हाम्रो स्टुडेन्ट बन्दै गएपछि यहाँहरूलाई हामीले एकदम नै राम्रो डिस्काउन्ट चाहिँ प्रोभाइड गर्छौँ। हाम्रो कुनै पनि क्लास लिँदाखेरि यहाँहरूले चाहिँ राम्रो डिस्काउन्ट पाउनुहुन्छ, ठिक छ। राम्रो डिस्काउन्ट पनि कस्तो डिस्काउन्ट हो भनेपछि फेरि तपाईँले क्लास रिपिटेसन गर्नुभयो भने तपाईँले अझै डिस्काउन्ट पाउनुहुन्छ। कतिचोटि गर्नुभयो, एकचोटि, दुईचोटि, तिनचोटि गर्दाखेरि चाहिँ तपाईँ धेरै डिस्काउन्ट हामी गरेर लिएर जान्छौँ। हाम्रो पनि उद्देश्य के हो भने यहाँलाई नाम निकाल्ने होइन, तर फ्री अफ कस्ट त हामी दिन सक्दैनौँ। एकचोटि हाम्रो स्टुडेन्ट भइसकेपछि हामी जिन्दगीभर दिने भनेर त गर्न सक्दैनौँ। त्यो गऱ्यो भने फेरि तपाईँले इन्ट्रेस्ट पनि लिनुहुन्न। त्यो भएको हुनाले हामीले एकदम नै एकदम नोमिनल फीमा हामीले यहाँलाई चाहिँ क्लास गराउँछौँ जबसम्म नाम निक्लिनु। हामी चाहिँ एउटा एकदम नै नामी बुक छ खापासेटेको प्राविधिक सञ्जीवनी भन्ने, त्यसको चाहिँ हामी पब्लिसर पनि हौँ। प्लम्बिङ ज्ञान जुन चाहिँ एकदम नै लेभल 1, लेभल 2, लेभल 3 सिटिबिटीकोमा काम लाग्छ, उहाँहरूको चाहिँ हामी पब्लिसर पनि हौँ र डिस्ट्रिब्युटर पनि हौँ। र सँगैसँगै त्यो बुकको राइटरहरू चाहिँ यो क्लासमा, यो चाहिँ जुन हाम्रो एसिस्टेन्ट सब-इन्जिनियर क्लास हुन्छ त्यसमा पनि उहाँहरू चाहिँ ट्रेनरको रूपमा आउनुहुन्छ। प्राविधिक सञ्जीवनी यो भयो, त्यस्तै गरेर प्लम्बिङ ज्ञान चाहिँ यो भयो। अब अर्को कुरा म के भन्न चाहेँ भने हामी चाहिँ एसिस्टेन्ट सब-इन्जिनियरको किताब पनि छुट्टै फर्मेटमा लन्च गर्नको लागि हामी रेडी वर्कआउट गर्दैछौँ। छिटै नै यो पनि लन्च हुन्छ, जुन चाहिँ धेरै नै उपयोगी हुन्छ होइन। अब तपाईँहरूलाई चाहिँ लाग्ला यो कुन मान्छे बोलिरहेछ, के बोलिरहेछ भनेर होइन, त मेरो इन्ट्रोडक्सनमा सर्टमा दिएँ। तपाईँको मेरो नाम चाहिँ नारायण प्रधान, म ओरिजिनली फलेवास पर्वतदेखि बिलोङ गर्छु। अहिले चाहिँ म सीतापाइलामा बस्छु। तपाईँको मैले चाहिँ 1992मा एनआइटी सिलचरबाट पास गरेको थिएँ बी मेकानिकल, र म चाहिँ नेपाल, युएसए र कतारमा एराउन्ड 24 इयर्स एमएनसी मल्टिनेसनल कर्पोरेसनहरूमा नै काम गरेँ। म चाहिँ एनएमएसपिएलको ओनर पनि हो र म चाहिँ साथै साथ एनएलपी र माइन्ड पावरको ट्रेनर पनि हो। अब यो एनएलपी भनेको के हो, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भन्छौँ, र अर्को माइन्ड पावर ट्रेनर भनेको माइन्डको पावरलाई चाहिँ युज गरेर कसरी आफ्नो बेनिफिटको लागि युज गर्ने। जस्तो अब तपाईँ खापासेटेदेखि हुनुहुन्छ भने तपाईँ एसिस्टेन्ट सब-इन्जिनियरको क्लास लिइराख्नु भएको छ भने, अथवा एसिस्टेन्ट सब-इन्जिनियर बन्न चाहनुहुन्छ भने, अथवा खापासेटे टेक्निसियन बन्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ खालि पढाइ मात्रैले पुग्दैन। यो इन्स्टिट्युटमा आएपछि तपाईँले त्यो ट्रेनिङ पनि पाउनुहुन्छ कि तपाईँले त्यसलाई आफ्नो माइन्डलाई आफ्नो बेनिफिटको लागि कसरी युज गर्ने र नाम निकाल्ने भन्ने कुराहरूको चाहिँ तपाईँले धेरै कुराहरू पाउनुहुन्छ, जुन चाहिँ सायद अरू इन्स्टिट्युटले दिँदैन जस्तो मलाई लाग्छ। मैले यो भन्न खोजेको होइन कि हामीले नै मात्रै दिन्छौँ, अरूले पनि देला, तर मलाई जहाँसम्म लाग्छ दिँदैन जस्तो लाग्छ होइन। तर यो चाहिँ यहाँ हामीले पाउनुहुन्छ, दिन्छौँ। लोकसेवा चाहिँ धेरै नै कम्पिटिटिभ एक्जाम हो। अब यसको विषयमा मैले धेरै कुरा भन्न पर्दैन होला, केही डाटाहरू हामीले केलाएर हेरौँ। एकदम नै हाई एप्लिकेन्ट भोल्युम हुन्छ। एराउन्ड 40,000 प्लस क्यान्डिडेटले चाहिँ हरेक वर्ष लोकसेवाको सिलेक्सन प्रोसेसमा एन्ट्री लिनुहुन्छ। अब त्यसमा चाहिँ अब प्रशासनको पार्ट हुन्छ, इन्जिनियरिङको पार्ट्स हुन्छ, टेक्निकल पार्ट्स हुन्छ। टेक्निकल पार्ट्सहरूमा चाहिँ जस्तो सब-इन्जिनियर सिभिल छ, एसिस्टेन्ट सब-इन्जिनियर सिभिल छ भने हाइली कम्पिटिटिभ छ। अब भेकेन्सी रेसियो, कम्पिटिटिभ भेकेन्सी रेसियोको कुरा गर्दाखेरि चाहिँ एप्लिकेन्ट भेकेन्सी र एप्लिकेन्ट रेसियोमा नियर अबाउट 1:10 अथवा 1:20 अथवा त्योभन्दा पनि बढी हुनसक्छ टेक्निकल पोजिसनको लागि चाहिँ। सक्सेस रेट ओन्ली 5 to 10% छ, जुन चाहिँ इभन 3 to 5%मा पनि जान्छ, त्यत्तिको लो सक्सेस रेट छ। पास रेट र ट्रेन्ड हेऱ्यो भने हामीले के देख्छौँ भनेपछि ओभरअल पास रेट चाहिँ 3 देखि 7% मात्रै छ। टोटल एप्लिकेन्ट भयो कति कम छ हेर्नुहोस् त। अब त्यस्तै गरेर सब engineer civil, assistant sub इन्जिनियरको कुरा गर्दाखेरि त्यो त इभन 3 to 5% छ। भनेपछि यसले के रिफ्लेक्सन दिन्छ भने टेक्निकलमा झन् कम्पिटिसन बढी छ र यो बिस्तारै अझै बढेको बढै छ। त्यस्तै गरेर तपाईँको अर्को कुरा के छ भने कम्पिटिसन चाहिँ राइज बढेको बढै छ।
इयरली क्यान्डिडेट ग्रोथ चाहिँ 15देखि 20% छ। भनेपछि हरेक वर्ष 15देखि 20% नयाँ एन्ट्रीहरू लिइरहेको छ। अब सिट त कम हुन्छ, त्यसमा कम मान्छे जान्छन्, जति मान्छे इन्डक्सन हुन्छन् त्योभन्दा बढी चाहिँ तपाईँको नयाँ पास आउट चाहिँ एड भइरहेको हुन्छ। त्यही भएर जति छिटो हुनसक्छ त्यति तपाईँले नाम निकाल्न सक्नुपर्छ। कम्पिटिसनबाट अलिकति कम चाहिँ लोड पर्छ होइन। लास्ट पास्ट इयर 5 वर्षको चाहिँ हामीले डेटा लियो भने हामीले के भेट्छौँ भने कम्पिटिसन चाहिँ धेरै नै बढेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ अब यो सबै कुरा गर्दाखेरि ओहो धेरै गाह्रो छ, हामीले चाहिँ यो के अरे एसिस्टेन्ट सब इन्जिनियरमा नाम निकाल्न भन्ने कुरा हो आउला, गाह्रो त गाह्रै छ, सजिलो त छैन भन्न चाहन्छु। तर तपाईँहरूले चाहिँ टार्गेटेड स्ट्रेटेजी लिएर जानुभयो भने चाहिँ तपाईँले मजाले चाहिँ नाम निकाल्न सक्नुहुन्छ। यसको विषयमा हामी छोटकरीमा कुरा गरौँ। कोचिङको मार्फत यहाँहरूले चाहिँ आफ्नो पर्फर्मेन्सलाई एनहेन्स गर्न सक्नुहुन्छ। एउटा स्टडीले के देखाएछ भने तपाईँ स्ट्रक्चर प्रिपरेसन प्लान बनाउनु भयो भने तपाईँको स्कोर त्यसले 20देखि 30% बढाउँछ कम्पेयर टु सेल्फ स्टडीमा। अब तपाईँको यो कुरा चाहिँ प्रुभेन हो। कोच गरेका स्टुडेन्टले सेल्फ स्टडी गरेका स्टुडेन्टभन्दा 2देखि 3 टाइम्स बेटर पर्फर्म गर्छ। अब म यो भन्दिनँ कि 100% यो होला। अब कुनै कुनै केसमा एकदम नै ट्यालेन्टेड, एकदम नै मोटिभेटेड, एकदम नै मेहनती मान्छे कोही छ भने ऊ आफै सेल्फ स्टडी गरेर पनि नाम निकाल्न सक्छ, तर कम पर्सेन्टेजमा हुन्छ। ठिक छ, त्यो चाहिँ म भन्न चाहेँ। अब अर्को कुरा, अब फोकस एरिया कुन कुन छ त्यसमा चाहिँ स्ट्रेटेजिक प्लानहरू बनाउन सकिन्छ। तपाईँ चाहिँ कोचिङको उसमा लाइन कोचिङबाट जानुभयो भने जसमा चाहिँ कम्प्रिहेन्सिभ सिलेबस कभरेज हुन्छ, टेक्निकल सब्जेक्ट, जेनरल एवेरनेस, रिजनिङहरूलाई चाहिँ ब्यालेन्स गरेर पढाइन्छ होइन, र साथै साथ कुनै पनि टपिकलाई खाली छोडिन्न, सो that यहाँहरूको प्रिपरेसन चाहिँ कम्प्लिट हुन्छ। किनभने अब लोकसेवामा त 0.001देखि पनि असर पर्छ नि, त्यो भएको हुनाले कुनै पनि चिज छोड्यो भनेको नि अरूलाई अपर्च्युनिटी दिने हो। त्यो भएको हुनाले हरेक एरियालाई हामीले राम्रो तरिकाले इक्वली चाहिँ कभर अप गऱ्यो भने तपाईँहरूको पास गर्ने सम्भावना अथवा लोकसेवामा नाम निकाल्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यो कुरा चाहिँ हामी गर्छौँ। त्यस्तै गरेर रेगुलर मोक टेस्ट हुन्छ। म अर्को कुरा के भन्दा टेस्ट is very important. चाहे तपाईँले यो हाम्रो इन्स्टिट्युटबाट लिनुहोस् या नलिनुहोस्, जहाँबाट लियो भने पनि टेस्ट चाहिँ दिने काम चाहिँ नछोड्नु होला। चाहे त्यो सकभर त्यो चाहिँ फिजिकल फर्ममा, यदि नमिल्यो भने अनलाइन फर्म चाहिँ रेगुलर टेस्ट चाहिँ दिनुहोस्। रेगुलर टेस्ट गऱ्यो भने तपाईँलाई बानी बस्छ होइन, बानी बस्छ। केमा बानी बस्छ भनेपछि प्याटर्न चाहिँ एक्जामको प्याटर्न कस्तो हुन्छ, त्यसमा कसरी मास्टरी गर्ने भन्ने कुराको तपाईँलाई फिडब्याक आउँछ र तपाईँले आफै इम्प्रुभ गर्नु। प्लस टाइम म्यानेजमेन्ट, समयमा मैले कसरी कम्प्लिट गर्ने बढी।
Hello sir.
हजुर
हेलो.
हजुर हजुर भन्नुहोस् न।
हेलो.
हजुर सुनिरहेको छु, भन्नुहोस्।
फिजिकल क्लास हुन्छ कि सर? फिजिकल क्लास हुन्छ कि नै?
फिजिकल पनि हुन्छ। म अहिले भन्छु तपाईँलाई यसको विषयमा,
ए, फिजिकल पनि हुन्छ।
म एकछिनमा तपाईँलाई।
ल ल, हस् हस्, ल हस्, म सुने।
हस् हस्। अनि त्यस्तै चाहिँ तपाईँलाई म के सजेस्ट गर्छु भनेपछि मास्टर चाहिँ गर्ने, तपाईँको चाहिँ जुन एक्जाम प्याटर्न छ, एक्जाम प्याटर्न कसरी हुन्छ भन्ने कुराहरू तपाईँले गर्नुभयो भने, प्र्याक्टिस गरिराख्नुभयो भने र टाइम म्यानेज गर्न सिक्नुभयो भने तपाईँको चाहिँ तपाईँलाई के फाइदा हुन्छ भने तपाईँको माइन्डमा चाहिँ त्यो सर्ट अफ प्र्याक्टिस भइरहेको हुन्छ र त्यो सिचुएसन तपाईँको एक्जाममा दिन जाँदाखेरि तपाईँलाई धेरै सजिलो हुन्छ। म यहाँहरूलाई अर्को कुरा यहाँ एउटा के चाहिँ जानकारी पनि दिन चाहेँ भने हाम्रो बागबजारमा पनि अपरेसन हाम्रो छ होइन। हाम्रो हरेक शनिबार चाहिँ त्यहाँ तपाईँको एक्जाम हुन्छ। शनिबार मात्रै नभए शनिबार चाहिँ अब धेरै मान्छेलाई आएर दिन्छन् होइन। अब अरू बेला चाहिँ तपाईँले एनी टाइम 10देखि 5 बजीसम्म गएर एक्जाम दिन सक्नुहुन्छ, ठिक छ। त्यो तपाईँले दिनुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ, त्यो चाहिँ म भन्न चाहेँ। अब अर्को चाहिँ हाम्रो यो कोचिङ सेन्टरमा तपाईँ जोइन गरिसकेपछि तपाईँलाई पर्सनलाइज फिडब्याक पनि प्रोभाइड गर्छ, मतलब होइन, तपाईँको कुन चाहिँ विक एरिया हो र त्यो विक एरियामा तपाईँलाई चाहिँ कसरी हामीले चाहिँ इम्प्रुभमेन्ट गर्न। हामी धेरै स्टुडेन्टलाई पढाउन्नौँ, हाम्रो म्याक्सिमम् भनेको 30 जनादेखि बढी हुँदैन होइन। त्यो भएको हुनाले त्यो 30 जना मान्छे भयो भने हामीले त्यसलाई ध्यान पनि दिन सक्छौँ र उहाँहरूको सक्सेसमा हामी पार्ट पनि बनाउँछौँ, उहाँलाई मोर सक्सेसफुल बनाउन सकिन्छ होइन। त्यो हिसाबमा हामी जाने गर्छौँ।
तपाईँको विकनेसेसलाई तपाईँले स्ट्रेन्थमा कसरी टर्न गर्ने भन्ने कुराहरू पनि हामी सिकाउँछौँ तपाईँलाई। त्यस्तै गरेर तपाईँको कन्क्लुजन के छ भनेपछि अहिलेको जुन सानो सेसन छ यसको कन्क्लुजन म के निकालेँ भनेपछि इन्टेन्स कम्पिटिसन भए तापनि, धेरै नै प्रतिस्पर्धा भए तापनि फोकस स्ट्रेटेजी लिएर जानुभयो भने तपाईँले मजाले सक्सेस पाउनु चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, सक्सेसको सम्भावनालाई बढाउँछ। अब त्यसको लागि के गर्नु पर्यो भनेपछि 100% सिलेबस मास्टरी गराउने, रियल एक्जाम प्र्याक्टिस, मक टेस्टले तपाईँलाई कन्फिडेन्स दिन्छ र साथै एक्सपर्ट कोचिङ, 2देखि 3 times higher pass rate compare to self study, यो सबै कुरा चाहिँ हामी प्रोभाइड गर्छौँ। अब त्यसै गरेर जुन 20 जना एप्लिकेन्टमा एउटा भ्याकेन्सीमा लड्छौँ भनेपछि त्यसलाई चाहिँ आफ्नो नाम त्यसमा ल्याउने हिसाबमा चाहिँ जानको लागि चाहिँ हामी सहकार्य गर्न सक्छौँ र त्यसको लागि चाहिँ हामी निखिल मल्टी सर्भिस चाहिँ तपाईँहरूको सेवामा हाजिर छ, रहन्छ होइन, त्यो म भन्न चाहेँ। अब एनएमएसपीएलमा लोकसेवा किन क्लास लिने कुरा आउँछ होइन, मैले यो त जेनरल कुराहरू भने। एनएमएसपीएलमा लोकसेवा प्रिपरेसन क्लास किन लिने भनेपछि हाम्रो चाहिँ एडिक्वेट र अपडेटेड स्टडी मेटेरियल्स हुन्छ, जुन चाहिँ एक्जामको लेटेस्ट ट्रेन्डको अनुसारले दिन्छौँ हामी। हामी पहिलाको पुरानो नोट्स दिँदैन, हामीले हरेक नोट्स चाहिँ अपडेटेड हुन्छ, हरेक ब्याचमा हामी नयाँ अपडेटेड नोट्सहरू दिइराख्छौँ, सो that नयाँको अनुसारले जाओस् होइन। टाइम म्यानेजमेन्ट सोल्युसन, हामीसँग डेडिकेटेड काउन्सिलर हुनुहुन्छ जसले चाहिँ तपाईँसँग वर्कआउट गरेर तपाईँलाई चाहिँ सहयोग गर्छ तपाईँको गोल एचिभ गर्नको लागि, तपाईँ क्वेरीहरूको सबै चाहिँ एन्सर दिन्छ राइट वेमा। र टेक्निकल सपोर्ट, ट्रेनरले चाहिँ तपाईँको कम्प्लेक्स कन्सेप्टहरूलाई पनि सजिलो तरिकाले तपाईँले बुझ्ने तरिकाले चाहिँ कसरी सिकाउने भन्ने कुराको चाहिँ एक्सपर्ट टेक्निकल सपोर्ट यहाँले पाउनुहुन्छ। हाम्रो ट्रेनर पनि वेल ट्रेन हुनुहुन्छ, डिफ्रेन्ट ट्रेनिङ प्रोग्रामबाट पास गरेको होइन, पार गरेको, त्यो भएपछि यहाँहरूलाई धेरै नै सजिलो हुन्छ। ठिक छ, उहाँहरू आफै पनि लोकसेवामा पास गरेको भएको हुनाले धेरै सजिलो हुन्छ। अर्को कुरा क्लियर रोडम्याप पाउनुहुन्छ, प्र्याक्टिस टेस्ट पाउनुहुन्छ। जस्तो अहिले आज एटेन्ड गरेपछि तपाईँले सेसन एटेन्ड गरेपछि तपाईँले के पाउनुहुन्छ भनेपछि 50 MCQ test पाउनुहुन्छ, धेरै इम्पोर्टेन्ट क्वेसनको। त्यस्ता धेरै टेस्टहरू हामी दिन्छौँ जसमा एक्सप्लेनेसन पनि छ होइन। अर्को कुरा motivation session for focus गर्नको लागि मोटिभेसन सेसनहरू हामीले चाहिँ दिन्छौँ यहाँहरूलाई। र एक्जामको कन्फिडेन्स चाहिँ बढाउनको लागि सक्दो भरपुर मोक टेस्टहरू हामी गराउँछौँ। अब यो भन्दै म अब धेरै बेर लिएन होइन। अब हाम्रो लक्ष्मण सरलाई चाहिँ रेडी हुन भने उहाँहरूलाई म ह्यान्डओभर गर्न गइरहेको छु। अब ट्रेनरको टिमको कुरा गर्दाखेरि हामीसँग 10 जना ट्रेनरको टिम हुनुहुन्छ। एकजना Gyanman Shrestha, Vivek Baniya sir, Sudeep Rijal sir, Laxman Chaudhary sir, Yuvraj Pandey sir, Mahesh Bhatt sir, त्यस्तै गरेर गिरिजेश प्रसाद शाह सर, बाबु साहेब कुमार बैठा सर, त्यसपछि तपाईँको रामेश्वर तिमिल्सिना सर र सन्तोष शर्मा सर। यो 10 जनाको टिम हुनुहुन्छ। अब सबैजनालाई चाहिँ आज म बोलाउन मिलेन होइन। अब अर्को सुमन चौधरी सर पनि हुनुहुन्छ, यहाँ नाम किन आएन, यहाँ मिस भएछ, ठिकै छ, सुमन चौधरी सर पनि हुनुहुन्छ। र आज चाहिँ म लक्ष्मण सर र सुमन सर र रामेश्वर सर तिनजना चाहिँ तपाईँलाई डेमो सानो सानो डेमोहरू दिनुहुन्छ र तपाईँको क्वेसनहरू पनि लिनुहुन्छ, त्यो चाहिँ म जानकारी दिन चाहेँ। ठिक छ। अब म सेसन चाहिँ हाम्रो लक्ष्मण चौधरी सरलाई म ह्यान्डओभर गरेँ डेमोन्स्ट्रेसन क्लासको लागि र उहाँले आफ्नो अनुभवहरू पनि सेयर गर्नुहुन्छ र सबैको डेमोन्स्ट्रेसन सिद्धिसकेपछि अन्तिममा म हाम्रोसँग अफर के छ त्यो पनि म यहाँबाट जानकारी दिन्छु र कसरी चाहिँ त्यो 50 फ्री MCQ क्वेसन चाहिँ यहाँहरूले पाउनुहुन्छ त्यो पनि म जानकारी यहाँलाई दिन्छु। म यहाँ चाहिँ स्टप गर्दै म लक्ष्मण सरलाई चाहिँ ह्यान्डओभर गरेँ। लक्ष्मण सर सुन्नुभएछ? लक्ष्मण सरले एकैछिन सर आउनुहुन्छ। लक्ष्मण सर,
हजुर, आइसकेँ। के छन्, म मिलाउँदैछु।
ए ल ल, लक्ष्मण सर आइसक्नु भएछ, उहाँले मिलाउँदै हुनुहुन्छ।
भनिसक्नुभयो होइन। विशेष गरी अहिले कोशी प्रदेशको भ्याकेन्सी खुलेको हुनाले हामी कोशी प्रदेशलाई नै टार्गेट गर्छौँ होइन। अब यसमा सिम्पली अब्जेक्टिभ अनि सब्जेक्टिभ। अहिलेको सिलेबसमा तपाईँहरू हेर्नुभयो भने चाहिँ अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै, फर्स्ट पेपर, यो फर्स्ट पेपर होइन, यो चाहिँ second paper, first paper second paper होइन। फर्स्ट पेपरमा चाहिँ अब मल्टिपल चोइस, सेकेन्ड पेपरमा चाहिँ अब तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नुपर्ने तपाईँले जानेको कुराहरू चाहिँ पेपरमा लेखिसकेपछि बल्ल त्यसको इभ्यालुएसन हुन्छ, नत्र भने हुँदैन है, जानेर मात्र हुँदैन। अब यसमा तपाईँहरूले पहिले चाहिँ अब्जेक्टिभ तयारी गर्ने हो। फर्स्ट पेपर पास गरिसकेपछि बल्ल सेकेन्ड पेपरमा जान पाइन्छ। मध्य प्रदेशमा चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर सँगै एक्जाम लिने गरेको छ होइन, तर यसमा चाहिँ त्यस्तो छैन। फर्स्ट पेपर पास गरेपछि सेकेन्ड पेपर होइन। अब अब्जेक्टिभ क्वेसनहरू हामी सिधै अब्जेक्टिभ क्वेसनमा एक दुईवटा छलफल गर्छौँ होइन। फर्स्ट पेपरको लागि विशेष गरी कोशी प्रदेश, त्यसमा पनि section A, section B, section C छ होइन। Section A, section B, section C, ABC गरेर चाहिँ विभाजन गरेको छ। त्यसमा अब कति मार्क्स, कति कुन च्याप्टरबाट कति मार्क्स सोध्ने भन्ने कुरा टोटल्ली सिलेबसमा दिएको छ। अब सिलेबसमा दिइसकेको हुनाले मैले त्यसको व्याख्या गरिराख्नु परेन होइन। अब हामी यो सेक्सन ए र सेक्सन बीमा टेक्निकल पार्ट, सेक्सन सीमा चाहिँ ऐन नियम सम्बन्धीको कुरा छ होइन। अब अहिले हामी चाहिँ टेक्निकल पार्टको कुरा गर्छौँ थोरै, जसमा ए र बी पर्छ। र यो टेक्निकल पार्टमध्ये पनि मैले चाहिँ तपाईँहरूलाई वाटर सप्लाई एन्ड सेनिटेसन, अब यो वाटर सप्लाई एन्ड सेनिटेसन चाहिँ छुट्टा छुट्टै तरिकाले, जस्तै सब इन्जिनियरमा भएको भए चाहिँ छुट्टै सब्जेक्ट हुन्थ्यो, तर यो कोशी प्रदेश अथवा अरू प्रदेशमा हेर्ने हो भने चाहिँ च्याप्टर सिक्समा के छ त, बिल्डिङ सर्भिस भनेर लेखेको छ। बिल्डिङ सर्भिसभित्र वाटर सप्लाई एन्ड सेनिटेसनको पार्टहरू राखिदिएको छ यसमा। अब त्यसै गरी च्याप्टर 7मा पनि छ, सिएचएपी च्याप्टर होइन। च्याप्टर 7मा के छ त, लोकल सिलेबस छ भने सिलेबस पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, म सिलेबस हेरेरै भनिरहेको छु होइन। इन्फ्रास्ट्रक्चर अब सबै छैन है। च्याप्टर 6मा बिल्डिङ सर्भिस छ, त्यो भित्र वाटर सप्लाई एन्ड सेनिटेसनको पार्ट छ भने अर्को च्याप्टर 7मा हेर्ने हो भने लोकल इन्फ्रास्ट्रक्चर र त्यो भित्र वाटर सप्लाई एन्ड सेनिटेसन जहाँ जहाँ छ त्यसको बारेमा म तपाईँहरूलाई चाहिँ क्वेसन एन्सर गराउँछु। र एउटा क्वेसन पनि हेरिहालौँ होइन। अब हाम्रो यो जस्ट रेगुलर क्लासमा चाहिँ कस्तो खालको क्वेसन गराउने, कसरी ट्रिक लाउने भन्ने कुरा त हो नि होइन। त्यसको बारेमा म एक दुईवटा क्वेसनहरू तपाईँहरूलाई गराउँछु। अब क्वेसन 1मा हेर्ने हो भने चाहिँ क्वेसन 1मा एउटा क्वेसन म लेख्छु है, यो सोधेकै क्वेसन हो। COA coagulant widely use for, widely use for, यो देखिन्छ कि देखिँदैन होइन? देखिन्छ, अलिकति जुम बढी भएको जस्तो लाग्यो। Use for sewage treatment is है, यसरी क्वेसन दिएको छ। अब अप्सनमा चाहिँ एलम, बीमा
त्यो ए हुन्छ।
फेरिक क्लोराइड। के भन्दै हुनुहुन्थ्यो है?
सर, एन्सर ए नै हुन्छ सर।
ल एकछिन अहिले म सोध्छु है त। सल्फेट र डीमा चाहिँ अप्सन हेर्ने हो भने चाहिँ सेम छ, alum, ferric chloride, ferric sulphate, chlorinated copper र त्यही कुराहरू यहाँ। अब तपाईँहरूले भन्नुहोला। ल अब सबै देखेँ, अलिकति देखेको थिएन है। ल के छ ल भनौँ त साथीहरू, एकजना साथीले मात्रै बोल्नुभयो, अरू अरू साथीले बोल्नु है, मिस्टेक भए केही फरक पर्दैन, कसरी ट्रिक लाउने भन्ने कुरा मात्र हो अहिले हामी सिक्ने। कहाँनिर झुकिन्छ त प्रायः जसो तपाईँ हामी सबैजना झुक्किने ठाउँ कहाँ हो भन्दाखेरि कोएगुलेन्ट एक प्रकारको केमिकल है, सिवेज ट्रिटमेन्ट अथवा ढल प्रशोधन गर्नको लागि एकदमै प्रयोग हुने केमिकल चाहिँ कुन हो? एलम हो कि? एलम सर्टकटमा एल्युमिनियम सल्फेट भन्छ यसलाई होइन, सर्टकटमा हामी एलम भनेको हो। अर्को छ फेरिक क्लोराइड, यो पनि अर्को प्रकारको यो केमिकल हो। अर्को छ फेरिक सल्फेट, अर्को छ क्लोरिनेटेड कपर। यी सबै केमिकलहरू छुट्टा छुट्टै केमिकलहरू हो। यसमा चाहिँ के भनेछ, यसमा ढल प्रशोधनको बारेमा कुरा गरेको छ भने यहाँ चाहिँ वाटर ट्रिटमेन्ट अथवा पानी प्रशोधन गर्दाखेरि प्राय प्रयोग गरिने केमिकल चाहिँ कुन हो, कोएगुलेन्ट चाहिँ कुन हो, कुन कोएगुलेन्ट प्रयोग गरिन्छ, ढल ट्रिटमेन्टमा कुन गरिन्छ र पानी प्रशोधनमा कुन गरिन्छ। यो पानी प्रशोधनको कुरा हो। ल कसैले काम गर्नुभएको छ पानी सम्बन्धी अथवा ढल सम्बन्धी काम गर्नुभएको छ भने थाहा होला, यो चाहिँ ढल प्रशोधन। कन्फ्युजन हुने ठाउँहरू यो नै हो। हामी हतार हतार पढ्छौँ होइन, पढ्दाखेरि चाहिँ है अलिकति एउटा शब्दले गर्दाखेरि हामीलाई अप्ठ्यारो पारिदिन्छ। के छ, केही आइडिया छ साथीहरूलाई? छैन है। अघि एकजना साथीले एलम भन्नुभएको थियो होइन, आएन? ल म आफै भनिदिन्छु त्यसो भए। यदि ढल प्रशोधन अर्थात् सिवेज ट्रिटमेन्ट भनेर यहाँ क्वेसनमा सोधेको छ भने त्यतिखेर फेरिक क्लोराइड हुन्छ। अघि एलम भन्नुभएको थियो, एलम हुँदैन है। ढलमा चाहिँ फेरिक क्लोराइड प्रयोग गरिन्छ। अब यहाँ वाटर भनेको छ नि, वाटरमा चाहिँ तपाईँले भनेको कुरा हो, यो चाहिँ खापासटेमा पनि सोधिन्छ, यो खापासटेमा पनि सोधेको छ है। पानी प्रशोधनको लागि चाहिँ एल्युमिनियम सल्फेट प्रयोग गरिन्छ भने ढल प्रशोधनको लागि चाहिँ फेरिक क्लोराइड प्रयोग गरिन्छ। प्रशोधन गर्दाखेरि आवश्यक पर्ने केमिकल हो यो, ठिक छ। भनेपछि अप्सनहरू सेम हुन्छ। यो क्वेसनमा चाहिँ कहाँनिर फरक छ त? यहाँ सिवेज छ, यहाँ वाटर छ। भनेपछि थोरै फरकले गर्दाखेरि पनि हामीलाई कन्फ्युजन बनाइदिन सक्छ। त्यसकारण तपाईँहरूले चाहिँ यो कुराहरू ध्यान दिनुपर्छ। ढल भन्ने बित्तिकै फेरिक क्लोराइड, पानी अथवा वाटर भन्ने बित्तिकै एलम, एल्युमिनियम सल्फेट, ठिक छ। ल अब अर्को पनि हेरौँ, एउटा मात्रै गराउँछु आज, र कस्तो किसिमको क्वेसन सोध्छ भनेर तपाईँहरूलाई एक्जाममा झुक्किने ठाउँहरू कहाँ कहाँ हुन सक्छ त्यो कुरा म तपाईँलाई भन्न गइरहेको छु। सिवेर म्यानहोल्स, यो पनि सोधेकै क्वेसन हो, आर जेनरली प्रोभाइडेड एट, यो सोधेकै क्वेसन। अब एमा के छ भने यो सोधेकै ओल्ड क्वेसनबाट मैले लिएको छु है। The change in gradient, बीमा छ the change in direction, the junction of sewer, डीमा छ अल अफ the above है। ल गेस गर्दै गर्नु क्वेसनहरू। अब यसमा पनि सिवेर म्यानहोल्स, अस्ति खापा सटेमा सोधेको क्वेसन पनि हो यो। इन्जिनियर सब-इन्जिनियर एसिस्टेन्टमा त प्रायः जसो सोधि नै रहन्छ। जेनरली प्रोभाइडेड एट एमा change in direction, change in diameter, change in junction of sewer है, junction of sewer, change in gradient। ल यो दुईटै क्वेसन चाहिँ सोधेको हो समय समयमा। ल कुन कुन हुन्छ? सेम क्वेसन, क्वेसन चाहिँ सेम हो, अप्सन अलिक फरक छ। Sewer manhole are generally provided at, यो मेनहोल चाहिँ होइन सामान्यतया सिवरमा चाहिँ प्रोभाइड गरिन्छ कुन ठाउँमा? The change in gradient, the change in direction, the junction of sewer, all of the above है। यसमा पनि क्वेसनहरू सेम छ र अप्सनहरू पनि कतिपय कुराहरू सेमै छ होइन। सिवर मेनहोल are
question number 3 को डी हो कि जस्तो लाग्यो।
क्वेसनको 3 को डी, अब 4 को
4 को चाहिँ त्यसको पनि डी हो कि जस्तो लाग्यो।
हो। ल अन्त गेस गर्नुभयो, ठिकै छ। अरू साथीहरूको केही छ त्यस्तो गेस? ल 1 नम्बरको चाहिँ ए 3 नम्बरको चाहिँ मिल्यो, ठिक छ। प्रायः जसो हामी के गर्ने त सिवर मेनहोल चाहिँ ग्रेडियन्ट, जब ग्रेडियन्ट चेन्ज हुन्छ होइन, राइज एन्ड फल भन्छ त्यसलाई, तल माथि भएको ठाउँमा पनि हामी के गर्छौँ त मेनहोल प्रोभाइड गर्ने हो। डिरेक्सन, डिरेक्सन भनेको दिशा परिवर्तन हुँदाखेरि पनि हामी मेनहोल प्रोभाइड गर्छौँ। र जक्सन भनेको यताबाट पनि आएको छ, यताबाट पनि आएको छ, विभिन्न दिशाबाट आएको छ भने पनि हामी मेनहोल प्रयोग गर्छौँ। अब यही कुरा यहाँनिर हेर्नु त चेन्ज इन डिरेक्सन भन्यो, यसमा चाहिँ सबै राइट हो हुन चाहिँ। यहाँ चाहिँ डी नम्बरको राइट भयो, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, तिनवटै ठिक छ भनेको होइन। 4 अथवा डी नम्बरले के भन्नु त एबिसी सबै ठिक छ भन्न खोजेको यो। ओके, अब यहाँ अर्को क्वेसनको एन्सरमा के छ त अप्सनमा? Change in direction, direction change हुँदाखेरि प्रयोग गरिन्छ। चेन्ज इन डायमिटर, जब सिवेरको डायमिटर अथवा ह्युम पाइप हुन्छ नि, ह्युम पाइप प्रयोग गर्ने हो नि त, थाहा छ है। त्यो जब डायमिटर चेन्ज हुन्छ त्यतिखेर पनि हामीलाई मेनहोल चाहिन्छ। र जक्सन, जक्सन भनेको यही भइहाल्यो, ग्रेडियन्ट चेन्ज हुँदाखेरि पनि चाहिन्छ होइन। भनेपछि के के भयो त, यहाँ एउटा डायमिटरको कुरा थपियो, आखिर डायमिटर चेन्ज हुँदाखेरि पनि त चाहिन्छ नि। यदि खानेपानीमा हो भने चाहिँ हामी रिड्युसर युज गर्थ्यौँ क्या, रिड्युसर डायमिटर चेन्ज गर्नको लागि हामी रिड्युसर युज गर्थ्यौँ होइन। रिड्युसर भनेको ठुलोबाट सानो यसरी लाने, ठुलोबाट सानो लाने फिटिङलाई हामी रिड्युसर भन्छौँ। अब जक्सनमा हामी क्रस टिप प्रयोग गर्थ्यौँ है यसरी। खानेपानी सप्लाईमा चाहिँ के हुन्छ त, पाइपमा सबै फिटिङहरू बनाएको हुन्छ, कम्पनीले बनाइदिएको हुन्छ। एचडिपी पाइपमा आफै बनाउनु पर्छ। अब चेन्ज इन ग्रेडियन्ट त अब छुट्टै कुरा भयो। अनि जक्सनमा यही भयो डायमिटर। अब डिरेक्सन चेन्ज गर्दाखेरि चाहिँ हामी एल्बो युज गर्थ्यौँ होइन, एल्बो यसरी यसरी चाहिँ हामी फिटिङहरू युज गर्थ्यौँ खानेपानीको पाइपलाइनको केसमा भन्ने मैले। तर यहाँ चाहिँ के भनेको छ, सिवेर ढल पाइपलाइनमा त यस्तो फिटिङहरू हुँदैन। विदेशमा चाहिँ हुन्छ, फेरि विदेशमा यो फिटिङहरू पनि पाउँछ, ढलमा पनि यही फिटिङहरू युज गरिन्छ, कङ्क्रिटबाट बनाएको हुन्छ कि यस्तो फिटिङहरू महँगो हुन्छ धेरै, तर हाम्रो देशले चाहिँ बनाएको छैन। खानेपानीमा चाहिँ यो फिटिङहरू बनाएको छ, तर ढलको लागि चाहिँ बनाएको छैन। त्यसो भए अब यसमध्ये सबभन्दा बेस्ट छान्नु पर्यो क्या, अब कुन चाहिँ होला? सबै हो तर बेस्ट छान्नु पर्यो। डिरेक्सन चेन्ज भन्ने बित्तिकै बेन्ड हुन्छ, बेन्ड भनेको एक प्रकारको एल्बो नै हो होइन। बेन्ड खापा सटेमा नि सोधिराख्ने क्वेसन हो यो। भनेपछि यसको बेस्ट एन्सर चाहिँ हामी डिरेक्सन चेन्ज भयो भने चाहिँ अनिवार्य हामीले गर्नै पर्छ। गर्न त सबै बेला गर्ने हो, तर बेन्ड हुँदाखेरि अनिवार्य, नत्र भने हामी के हुन्छ त्यहाँ चाहिँ जाम हुने सम्भावना बढी हुन्छ बेन्डमा। त्यस कारणले चाहिँ बेन्डमा अनिवार्य। सबै एन्सर राइट छ, तर यसमध्येको सबभन्दा बेस्ट चाहिँ कुन हो त? डिरेक्सन चेन्ज अर्थात् बेन्ड। प्रत्येक बेन्डमा हामी चाहिँ म्यानहोल युज गर्छौँ। ल, मैले चाहिँ वाटर सप्लाई तथा सेनिटेसनको क्वेसनहरू यति नै गरेँ होइन। हो, यसरी नै हामी चाहिँ अरू क्वेसनहरू, धेरै क्वेसनहरू, धेरैभन्दा धेरै सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू, त्यसपछि कन्फ्युजनका क्वेसनहरू प्र्याक्टिस गर्छौँ रेगुलर क्लासमा होइन। ल, यति भन्दै मैले चाहिँ आजको क्लास सकाएँ। बाँकी मैले फेरि नारायण सरलाई हस्तान्तरण गरेँ।
ल लक्ष्मण सर, धेरै धेरै धन्यवाद। यहाँको कुराहरू सबै हेर्नुभयो होला साथीहरूले। अब म सुमन सरको लाइन गएको थियो भन्ने कुरा गर्नुभएको थियो। सुमन सर?
हजुर सर, मेरो आइसक्यो सर बत्ती।
ए ल हुन्छ, सुमन सरले अब लिनुभएको छ।
म रेडी भयो है त सर। ल।
ल ल, अब सुमन सरले लिएर यहाँहरूलाई सबै चिजहरू भन्नुहुन्छ।
कर्मचारी तपाईँहरूको एसिस्टेन्ट सब-इन्जिनियर क्लासेसहरूमा पनि मैले चाहिँ केही पोर्सनहरू चाहिँ तपाईँलाई पढाउँछु है त। अब पहिलो कुरा चाहिँ अब हाम्रो के छ भन्दाखेरि चाहिँ लोकसेवामा चाहिँ हार्डवर्क गरेर मात्र नहुने हो, हार्डवर्क सँगसँगै चाहिँ हामीलाई चाहिँ स्मार्ट वर्क पनि गर्नुपर्ने चाहिँ जरुरत हुन्छ है त। अब हार्डवर्क गर्ने भए त सबैको नाम निस्किन्थ्यो। अब के छ भन्दाखेरि चाहिँ तपाईँहरूको अब जस्तै एप्लिकेन्टहरूको कुरा गरौँ। अब एप्लिकेन्टहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो जस्तै अब भ्याकेन्सी आउने भनेको चाहिँ 25वटा 40वटा भ्याकेन्सी आउने हो। 25वटा 40वटा भ्याकेन्सी आइरहँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि एप्लिकेन्ट लगभग चाहिँ तपाईँहरूको 11,000 12,000को रेन्जमा हुन्छ है त। अब फर्म भर्ने तपाईँहरूको अहिले अब हाम्रो भ्याकेन्सी तत्कालै खुलेको भनेको कोशी प्रदेशको हो। अब सायद 2-3 दिन बाँकी छ होला, यदि भर्नु भएको छैन भने तपाईँहरूले भर्न सक्नुहुन्छ होइन। अब डबल दस्तुरमा छ होला, तपाईँहरूले चाहिँ फर्म फिलअप गर्न सक्नुहुन्छ। तर कस्तो छ भन्दाखेरि चाहिँ अब तपाईँहरूको तयारी है त, तयारीको कुरो गर्नु पर्दाखेरि अब घरमै तयारी गर्दा र हाम्रो चाहिँ एनएमएसपिएल क्लासमा जोइन गर्दाखेरि चाहिँ के फरक पर्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले सुरुमा गरौँला तपाईँहरूलाई होइन। अब हाम्रो के छ भन्दाखेरि कतिपय कुराहरू चाहिँ हामीले बुझे हुनु हो कि अब तपाईँहरूले डिप्लोमा लेभल पढ्नुभयो होला, कतिपयले 18 महिने पढ्नुभयो होला। तपाईँहरूको यो जुन कोर्स पढ्नु र लोकसेवा पढ्नुमा चाहिँ तपाईँहरूको पुरै छुट्टै फरक छ है त। कोर्स कन्टेन्टहरू कतिपय सेम होला, कोर्स कन्टेन्ट फरक भयो भने तपाईँहरूको के छ भन्दाखेरि चाहिँ लोकसेवामा पढ्ने तरिका र त्यसपछि तपाईँहरूको चाहिँ इक्जाममा पढ्ने तरिका जुन डिप्लोमा लेभलमा पढ्नुभयो त्यो फरक हुन्छ। अब तपाईँहरू के थियो भन्दाखेरि चाहिँ डिप्लोमा लेभलमा पढ्दाखेरि चाहिँ पास मार्कको लागि चाहिँ तपाईँहरूले स्ट्रगल गर्नुहुन्थ्यो, पास मार्क्स ल्याउनुहुन्थ्यो, पास मार्क भए पुग्छ भन्ने हुन्थ्यो।
अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको पास मार्क मात्र नभएर चाहिँ तपाईँहरू कम्पिटिसनमा आउनु पऱ्यो। हाम्रो लोकसेवा भनेको तपाईँहरूको कम्पिटिसन इक्जाम हो, कम्पिटिसनमा आउनु पऱ्यो। ल मानव चाहिँ मैले चाहिँ अब के छ भन्दाखेरि चाहिँ योभन्दा अगाडिको चाहिँ लोकसेवामा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा भ्याकेन्सीमा चाहिँ 16 जनाको चाहिँ भ्याकेन्सी थियो है त। 16 जनाको भ्याकेन्सीमा चाहिँ कतिको डिफ्रेन्स रहेछ भनेर चाहिँ मैले चाहिँ लगभग चाहिँ ऱ्याङ्क 1 र ऱ्याङ्क 16 आएको चाहिँ मैले चाहिँ मार्क्स चाहिँ कम्पेयर गरेँ है त। मार्क्स कम्पेयर गर्दाखेरि चाहिँ मैले सबभन्दा सुरुमा चाहिँ ऱ्याङ्क 16बाट सुरु गरेको थिएँ है त। र एकजनाको चाहिँ ऱ्याङ्क 1, अर्को चाहिँ ऱ्याङ्क 16 है त। अब तपाईँहरूको के छ भन्दाखेरि चाहिँ ऱ्याङ्क 1 र ऱ्याङ्क 16को मार्क्स चाहिँ कति आउँदो रहेछ भनेर चाहिँ मैले चाहिँ यसो कम्पेयर गरेँ। ल अब हाम्रो ऱ्याङ्क 1को चाहिँ मार्क्स कति थियो भन्दाखेरि चाहिँ तपाईँको 147.125 जति थियो है त। अब एराउन्ड चाहिँ 230 नम्बरमा चाहिँ 230 नम्बरमा चाहिँ हाम्रो फर्स्ट पेपर भनेको चाहिँ तपाईँहरूको 100 मार्क्स होइन, यो चाहिँ फर्स्ट पेपर। त्यसै गरी हाम्रो चाहिँ अर्को सेकेन्ड पेपर भनेको 100 मार्क्स होइन। त्यसपछिबाट चाहिँ थर्ड पेपर भनेको चाहिँ हाम्रो एराउन्ड चाहिँ यो इन्टरभ्यू हो, यो चाहिँ थर्ड पेपर भनेर भने मैले होइन। तपाईँहरूको चाहिँ फर्स्ट ऱ्याङ्कको चाहिँ 147.125 थियो मार्क्स चाहिँ। ओ ऱ्याङ्क 16को कति आयो भनेर चाहिँ सोध्न गएको थिएँ मैले। ऱ्याङ्क 16को चाहिँ यसो नम्बर हेर्दाखेरि चाहिँ 146.980 रहेछ है त मार्क्स है त। अब ऱ्याङ्क 16 भनेको चाहिँ लास्ट ऱ्याङ्क है त। 1 भनेको चाहिँ तपाईँको चाहिँ 147.125 र लास्ट ऱ्याङ्क भनेको चाहिँ तपाईँको 160.980 भन्दै थियो। अब तपाईँहरूले यो बिचमा हेर्नुहोस् त डिफ्रेन्स कति छ त, हेर्नुहोस् त डिफ्रेन्स कति छ त। डिफ्रेन्स भनेको त तपाईँहरूको 0.135 होइन र। यो बिचमा कतिजना छ, 14 जना, 14 मेम्बर्स होइन र। यहाँ चाहिँ कति छ भन्दाखेरि चाहिँ 14 मेम्बर्स भयो। तपाईँहरूको हेर्नुहोस् त कम्पिटिसन चाहिँ कति हाई छ त, हेर्नुहोस् त एउटा फर्स्ट ऱ्याङ्कर र तपाईँको चाहिँ लास्ट ऱ्याङ्कर बिचको डिफ्रेन्स भनेको त तपाईँहरूको 0.135 छ होइन। तपाईँहरूको कम्पिटिसन हुने भनेको यसरी हो र हामी आउने भनेकै कम्पिटिसनमा हो है त, हामी आउने भनेकै कम्पिटिसनमा हो होइन। ल अब त्यही भएर चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ अब हाम्रो के अरे सरले भनिसक्नुभयो, हाम्रो नारायण सरले धेरै कुरा भनिसक्नुभयो, त्यसै गरी लक्ष्मण सरले पनि धेरै कुरा भनिसक्नुभयो। अब तपाईँहरूको के छ भन्दाखेरि चाहिँ अहिलेलाई चाहिँ कोशी प्रदेश छ है त। कोशी प्रदेश हाम्रो चाहिँ कोशी प्रदेशकै भ्याकेन्सी खुलेको छ होइन। अब कोशी प्रदेश भ्याकेन्सीको चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ हाम्रो तिनवटा पार्ट छ है त, सेक्सन ए होइन, त्यसै गरी चाहिँ हाम्रो सेक्सन बी र त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ सेक्सन सी भनिएको छ है त, सेक्सन बी र सेक्सन सी। अब हाम्रो तिनवटा सेक्सन छ, तिनवटा सेक्सनमा चाहिँ के छ डिफ्रेन्सहरू के के छ भन्दाखेरि चाहिँ तपाईँहरूको सेक्सन एमा तपाईँहरूको इन्जिनियरिङ पोर्सन छ, सेक्सन बीमा नि इन्जिनियरिङ पोर्सन छ। तपाईँहरू के छ भन्दाखेरि चाहिँ सेक्सन ए र सेक्सन बी चाहिँ पहिले फ्यामिलियर हुनुहुन्छ है त, पहिले फ्यामिलियर हुनुहुन्छ। र अर्को के छ भन्दाखेरि चाहिँ तपाईँको सेक्सन सी छ है त। यो सेक्सन सीमा चाहिँ अघि सरले नै कुरो गर्नुभएको थियो, नियम कानुनको कुरो गरिरहेको छ, जम्मै नियम कानुन सेक्सन सीमा। अब के छ अन्त के छ पढाइ भाषा थाहा छैन, तर हाम्रो इन्स्टिट्युटमा चाहिँ तपाईँको चाहिँ सेक्सन सी पनि पढाइ हुन्छ। अब पहिला पहिलाको सिलेबसमा के थियो भन्दाखेरि चाहिँ एमसिक्यू मात्र सोधिने, सेक्सन सीबाट एमसिक्यू मात्र सोधिने। तर अहिले के छ भन्दाखेरि चाहिँ तपाईँहरूको एमसिक्यू सेक्सन सीबाट चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको सब्जेक्टिभ पनि सोधिने गरिरहेको छ र सिलेबस अनुसारले चाहिँ यहाँबाट पनि तपाईँको क्वेसन आउने चान्सेस हाई हुन्छ। अब हामीले पढाउँदाखेरि चाहिँ तपाईँको सबै कुरालाई मध्यनजर गर्छौँ है त। हामीसँग चाहिँ सरले चाहिँ as a group of team छौँ हामी होइन, एज अ टिम। अनि त्यसपछि हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ 30 जनाभन्दा बढी चाहिँ लिँदैनौँ भन्नु पनि भएको छ है त। हाम्रो फोकस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो क्वान्टिटी भन्दा नि क्वालिटीमा हुन्छ है त। एउटा के छ भन्दाखेरि चाहिँ क्वान्टिटी हुन्छ है त। क्वान्टिटी भनेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै भर्ना गर्ने है त। धेरै भर्ना गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब त्यसपछि केयर पुग्दैन है त। अब त्यसपछिबाट क्वालिटी है त। हाम्रो एनएमएसपिएल भनेको चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ थोरै भर्ना चाहिँ थोरै गर्ने, तर के छ भन्दाखेरि चाहिँ रिजल्ट चाहिँ राम्रो ल्याउने, आउटपुट चाहिँ के छ भन्दाखेरि चाहिँ राम्रो ल्याउने। अब हाम्रो इन्टेन्सन भनेको चाहिँ अब तपाईँहरूले एनएमएसपिएल हाम्रो ब्रान्च चाहिँ तपाईँको माछा पोखरीमा पनि छ, सँगसँगै चाहिँ हाम्रो अहिले चाहिँ बागबजारमा पनि छ। हाम्रो सरले कुरा गरिसक्नु भएको छ। हाम्रो चाहिँ एभ्री स्याटरडे चाहिँ तपाईँहरूको चाहिँ कोशी प्रदेश विशेष है त, के छ भन्दाखेरि चाहिँ कोशी प्रदेश विशेष, कोशी प्रदेश विशेष चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ इक्जामसम्म है त, बोथ अब्जेक्टिभ र सब्जेक्टिभको इक्जाम गराउँछौँ है त। के गराउँछौँ भन्दाखेरि चाहिँ अब्जेक्टिभ एन्ड सब्जेक्टिभको इक्जाम गराउँछौँ। र तपाईँहरूको के छ भन्दाखेरि चाहिँ अब अब्जेक्टिभ र सब्जेक्टिभ बोथ इक्जाम गराउने इन्स्टिट्युटहरू चाहिँ रेयरै छ। हामीले तपाईँहरूले बोथ के छ भन्दाखेरि चाहिँ अब्जेक्टिभ र सब्जेक्टिभ गराउँछौँ।
र तपाईँहरूको चाहिँ के छ भन्दा अब्जेक्टिभ र सब्जेक्टिभ कपी काटेर दिन्छौँ है त, कपी चेक गरेर दिन्छौँ। तपाईँहरूको त्यो कपीमा चाहिँ लेख्दाखेरि चाहिँ क्वान्टिटी पुगेको छ कि छैन, के के पुगेको छ, के के पुगेको छैन, कति लेख्नुपर्ने, के लेख्नुपर्ने होइन, कता के पुगेको छैन, ती सबै फिडब्याक पनि दिन्छौँ है त। कपीमा लेखेर दिन्छौँ, सबै दिन्छौँ। अब हामीसँग त के छ भन्दाखेरि विद्यार्थी धेरै हुन्न के अरे, हामी चाहिँ एकदम एउटा लिमिटेड चाहिँ क्वान्टिटीमा चाहिँ विद्यार्थी एडमिसन गर्छौँ होइन। त्यो लिमिटेड विद्यार्थीलाई चाहिँ हामीले केयर गर्ने टाइम पुग्छ है त। एभ्री स्याटरडे चाहिँ तपाईँहरूको इक्जाम गराउँछौँ, त्यसपछि इक्जाम गराइसकेपछि त्यो इक्जामको क्वेसनको फिडब्याक गराउँछौँ होइन। त्यो फिडब्याक सेसन नि हुन्छ एभ्री चाहिँ स्याटरडे भइसक्यो इक्जामको स्याटरडे नभए सन्डे फिडब्याक सेसन गराउँछौँ होइन। र तपाईँहरू के छ भन्दाखेरि चाहिँ हाम्रो फोकस चाहिँ के छ भन्दाखेरि सब्जेक्टिभ अब्जेक्टिभ बोथ हुन्छ है त। के छ भन्दाखेरि इक्जाममा सब्जेक्टिभ अब्जेक्टिभ बोथ हुन्छ। अब हाम्रो के छ भन्दाखेरि चाहिँ तपाईँको 7वटा प्रदेश छ, भ्याकेन्सी 7वटै प्रदेशको खुल्छ। अहिले तपाईँहरूको कोशी प्रदेशको छ, भोलि पर्सि त्यसपछि मधेस प्रदेश खुल्ला, बागमती प्रदेश खुल्ला, त्यसपछिबाट चाहिँ गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली सँगसँगै सुदूरपश्चिम खुल्ला होइन। अब भ्याकेन्सी त तपाईँहरूको चाहिँ आइरहन्छ। अब तपाईँहरूको के छ भन्दाखेरि चाहिँ भ्याकेन्सी आएपछि पढ्ने, भ्याकेन्सी नआएपछि नपढ्ने भन्ने होइन। अब तयारी एकदम आफ्नो चाहिँ मजबुत बनाउने। हामीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याटलमा जानुभन्दा पहिला चाहिँ आफू प्रिपेयर भएर जाने कि आफू पहिलादेखि नै प्रिपेयर गरेर बस्ने। बजारमा के छ भन्दाखेरि तपाईँको 5 वर्ष 7 वर्ष पढेर पनि तपाईँको नाम ननिकालेका सर थुप्रो छ होइन, नाम ननिकालेका सर थुप्रो छ। अब सक्दो के छ भन्दाखेरि तपाईँको टाइम मनी चाहिँ इन्भेस्ट भइरहेको हुन्छ। ल ए यो वर्ष निक्लेन भने के हुन्छ र, अर्को वर्ष फेरि दिउँला, त्यसपछि फेरि दिउँला भन्नुहुन्छ। त्यसो गर्दै जाँदा के हुन्छ भन्दाखेरि चाहिँ एक त तपाईँहरूको टाइम लस भयो, सँगसँगै के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मनी पनि लस भयो कि। अब तपाईँले चाहिँ एक वर्ष पहिला निकाल्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ थाई जागिर खाइसक्नुहुन्छ होइन। त्यसपछि के छ भन्दाखेरि चाहिँ तपाईँको इन्कम सोर्स जेनेरेट भइसकेको हुन्छ। सँगसँगै पढाएको साथीहरूको एकजनाको निस्किने एकजना ननिस्किने नि हुन्छ, निस्किनेले जागिर खाएर चाहिँ तलब खाइसकेको हुन्छ होइन। अब के छ हाम्रो अब अरू देशको कम्पेरिजनमा तपाईँहरूको चाहिँ अब अमेरिका जस्तो देशमा कुरो गर्दाखेरि चाहिँ त्यहाँ अब ठुल्ठुला कम्पनी होला, राम्रो कम्पनी होला, प्राइभेट कम्पनी होला, र हाम्रो नेपालको कम्पेरिजनमा भनेको चाहिँ एकदम सिक्योर भनेको चाहिँ सरकारी जागिर है त, सरकारी जागिर हो होइन। तपाईँहरूले सबैले सपना देख्नु भएको छ होला होइन, त्यो सपना चाहिँ साकार गर्नलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई हेल्प गर्छौँ होइन। हामी चाहिँ एकदम चाहिँ लागि परेका छौँ र लाग्छौँ पनि। अब तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि भर्ना गर्ने, क्लासेस नहुने भन्ने कुरो होइन। हाम्रो चाहिँ तपाईँहरूको चाहिँ लगभग रेगुलर क्लास हुन्छ, सन्डेदेखि लिएर तपाईँको चाहिँ के छ भन्दाखेरि फ्राइडेसम्म क्लास हुन्छ र स्याटरडे चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको इक्जाम हुन्छ है त। अब के छ भन्दाखेरि कोर्स नसकिने भन्ने कुरो हुन्न। अब तपाईँहरूको चाहिँ अब इक्जामसम्म चाहिँ हामीले सबै कोर्स सक्छौँ, कोर्स मात्र सकेर भएन, तपाईँहरूको चाहिँ हामीले चाहिँ सब्जेक्टिभ कति लेख्ने, के लेख्ने, अब त्यसै गरी हाम्रो क्वेसनहरू चाहिँ कसरी ट्याकल गर्ने है त, क्वेसनहरू चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुराहरू नै मैले तपाईँलाई सबै सिकाउँछु। अब के छ भन्दाखेरि मैले तपाईँले चाहिँ एउटालाई भर्खरै एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसन गराउँछु है त। मैले धेरै क्वेसन गराइनँ, मैले एउटा स्याम्पल क्वेसन गराउँछु होइन। अब हामीले ती क्वेसनहरूलाई चाहिँ कसरी ट्याकल गर्ने, कसरी सिकाउने भन्ने कुराहरू चाहिँ म तपाईँले गराउँछु है त। अब प्रशिक्षक भन्दाखेरि चाहिँ मैले 5-7 वर्ष चाहिँ तपाईँको चाहिँ शिक्षण पेसामा नि पढाएको हो है त, पढाएको, पहिले पढाएको हो, तपाईँहरू जस्तै डिप्लोमा लेभलहरूलाई पढाएको हो, एक्सपिरियन्स छ पढाएको पनि होइन। ल अब हेरौँ है त, म तपाईँहरूलाई चाहिँ एउटा क्वेसन चाहिँ स्याम्पल क्वेसन दिन्छु होइन, र ती क्वेसनलाई चाहिँ हामीले कसरी पढ्न सक्छौँ र म्याक्सिमम् चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ट्रिक बेसिस हुन्छ है त। हाम्रो चाहिँ हार्डवर्क मात्र नभइकन स्मार्ट वर्क पनि हुन्छ है त। के छ भन्दाखेरि चाहिँ हार्डवर्क गर्नेले मात्र जित्दैन। अब फर इक्जाम्पल दिएँ, हुन त काम सानो ठुलो होइन, यदि चाहिँ हार्डवर्क गर्ने चाहिँ मान्छे चाहिँ सबै सक्सेस, हार्डवर्क मात्र गर्ने मान्छे सक्सेस भएको भए चाहिँ सबभन्दा सक्सेसफुल भनेको चाहिँ अहिले फार्मर्सहरू हुन्थ्यो है त। है त, मैले चाहिँ कुनै कामलाई चाहिँ सानो ठुलो भन्न खोजेँ होइन, I'm just giving the example. किन भन्दाखेरि चाहिँ फार्मरले त एकदम हार्डवर्क गर्छ, जोत्नु पर्यो, खेत जोत्नु पर्यो, त्यसपछिबाट धान गोड्नु पर्यो, धानकै कुरा गर्दाखेरि फेरि काट्नु पर्यो, त्यसपछिबाट त्यसलाई चाहिँ फेरि छन्काउनु पर्यो, त्यहाँ चाहिँ एकदम हार्डवर्क गर्नुपर्ने हुन्छ है त। तर के छ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब बिलिनियरहरू त उनीहरूले त के गरेको छ भन्दाखेरि चाहिँ फार्मिङ त गरेको छैन, बिकज दे आर वर्किङ चाहिँ स्मार्टली होइन। हाम्रो लोकसेवा पनि त्यस्तै हुन्छ, तपाईँको हार्डवर्क भन्दा नि के हुन्छ भन्दाखेरि चाहिँ स्मार्ट वर्क, हार्ड सँगसँगै के छ भन्दाखेरि स्मार्ट वर्क पनि गर्नु पर्यो है त। अब ती ट्रिकहरू चाहिँ कसरी जाने, के जाने भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई सिकाउँछु है त। ल म ठ्याक्कै एउटा चाहिँ सर्वेको क्वेसनबाट सुरु गरेँ है त। मैले तपाईँहरूले पढाउने भनेको चाहिँ टेक्निकल सब्जेक्ट नै पढाउँछु र टेक्निकल सब्जेक्टमा चाहिँ मेरो चाहिँ मेन फोकस हुन्छ है त तपाईँहरूको। र मैले एउटा सर्वेको चाहिँ क्वेसन तपाईँहरूले गराउँछु र हामीले गराउने भनेको चाहिँ तपाईँले यसरी नै बोर्डमा लेखेर गराउँछौँ र हाम्रो सेसनहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको स्लाइड देखाएर पढाउने चाहिँ हुन्छ है त। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ प्रायः सबै सरहरूले चाहिँ यसरी नै हाम्रो बोर्डमा चाहिँ तपाईँहरूको एक्ज्याक्ट रिटर्न तरिकाले है त लेखेर सबै क्वेसनहरू चाहिँ लेखेर गराउनुहुन्छ।
है त। मैले पनि तपाईँहरूलाई सबै जति पनि कन्टेन्टहरू छ पढाउँदाखेरि हामीले यसरी नै बोर्डमा लेखेर पढाउँछौँ है त। तपाईँहरूको के छ भन्दाखेरि चाहिँ सबैको स्लाइड देखाउने होइन, स्लाइडबाट पढाउने भन्ने कुरो चाहिँ हाम्रोबाट चाहिँ हुन्न। ल अब केही छ भने तपाईँहरूले सोध्दै गर्न सक्नुहुन्छ हाम्रो सरहरूसँग होइन। अब एडमिसन पनि गराउनु पर्यो होइन। अब हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको के छ भन्दाखेरि सेसन कस्तो छ भन्दाखेरि चाहिँ हामीले एभ्री डे चाहिँ तपाईँहरूको चाहिँ एउटा एउटा क्वेसन राखिदिएका छौँ होइन, र तपाईँहरूको एउटा डिस्कसन ग्रुप पनि बनाउँला र तपाईँहरूले आएको चाहिँ क्वेरिजहरू चाहिँ हामीले चाहिँ ल ल चाहिँ कन्फ्युजन लागेको क्वेसनहरू चाहिँ हामीले पनि सोल्भ गरौँला होइन, नगर्ने भन्ने कुरो हुन्न होइन। अब हेरौँ त एउटा क्वेसन, ल लाग्ला सिम्पलै होला, मैले सिम्पलै गराउनु खोजिरहेको छु क्वेसन। र हाम्रो चाहिँ सर्वेको क्वेसन है त, सर्वेको क्वेसनको कुरा गर्दाखेरि चाहिँ ल क्वेसन ल ल स्मलर है त, question number 1, the smaller horizontal angle है त, होरिजेन्टल एङ्गल बिट्विन है त, बिट्विन तपाईँको चाहिँ के छ भन्दा ट्रु मेरिडियन है त, true meridian and survey line is called। ल अप्सन एमा के छ भन्दाखेरि चाहिँ एजिमुथ,
एजमुथ।
अप्सन बीमा बेरिङ होइन, अप्सन सीमा तपाईँको चाहिँ म्याग्नेटिक डिक्लिनेसन अथवा डिक्लिनेसन है त, र अप्सन डीमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ बेरिङ अथवा चाहिँ ट्रु बेरिङ, जे पनि हाम्रो ट्रु बेरिङ राखेँ मैले अथवा अल अफ the above है त, ल अल अफ एबोभ। यसको करेक्ट एन्सर के हुन्छ? ल करेक्ट एन्सर, यसको करेक्ट एन्सर के हुन्छ?
एजमुथ। एजमुथ।
ए भने हो, ल हो एजिमुथ भन्नुभएको छ है त।
एजमुथ ए को एजमुथ। हजुर सर।
ल तपाईँहरूले ल ल कतिजनाले मेमोराइज गर्नु भएको छ होला यो है त, एजिमुथ भनेर मेमोराइज गर्नु भएको छ। अब हामीले त अब यो सधैँ सबैले मेमोराइज गर्नु भएको छैन होला। अब हामीले यो यसरी मेमोराइज गर्दाखेरि कुन बेला बेरिङ हुन्छ, कुन बेला डिक्लिनेसन हुन्छ होइन, यी सबै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ ट्रिक बेसिसमा सिकाउँछ है त। अब यसको ट्रिकको कुरा गर्नु पर्दाखेरि ल हेर्नुहोस् है त, यो ट्रिक चाहिँ मैले सम्झिने ट्रिक बनाएको छु तपाईँहरूलाई है त। यस्तै हाम्रो चाहिँ थुप्रो ट्रिक्सहरू चाहिँ मैले तपाईँहरूलाई गराउँछु होइन। म आफै निजामती कर्मचारी हो होइन, ल तपाईँहरूलाई सिकाउँछु ल कसरी के कसरी गर्न सकिन्छ भनेर। ल हेर्नुहोस् है त, मानौँ हेर्नुहोस् है त, यो तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ मैले एउटा एङ्गल बनाएँ होइन। एङ्गलमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको यो माथिल्लो भाग चाहिँ ट्रु मेरिडियन, टिएमलाई चाहिँ हामीले ट्रु मेरिडियन, यसलाई चाहिँ म्याग्नेटिक मेरिडियन, र यसलाई चाहिँ मैले चाहिँ के भने भन्दाखेरि चाहिँ सर्वे लाइन भने है त। के भन्यो भन्दाखेरि चाहिँ सर्वे लाइन भने है त। ल टिएम भनेको चाहिँ मैले यता लेखिदिएँ है त, के लेखेँ भन्दाखेरि चाहिँ टिएम भनेको ट्रु मेरिडियन, के अरे ट्रु मेरिडियन है त। ल अनि एमएम भनेको चाहिँ के हो? एमएम भनेको चाहिँ तपाईँको म्याग्नेटिक मेरिडियन है त। के लेख्ने भन्दाखेरि चाहिँ एमएम भनेको सरी ल true meridian, SMD sorry MD भनेको चाहिँ म्याग्नेटिक डिक्लिनेसन है त, म्याग्नेटिक डिक्लिनेसन है त। ल एमडी भनेको चाहिँ म्याग्नेटिक डिक्लिनेसन है त। अब के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, अब हाम्रो यसलाई मैले ल ठिटा माने है त, यसलाई चाहिँ के भने भन्दाखेरि चाहिँ बिटा माने है त, र यो होललाई चाहिँ मैले के माने भन्दाखेरि चाहिँ अल्फा माने है त। अब हेर्नुहोस् त के छ भन्दाखेरि चाहिँ अल्फा भनेको चाहिँ एजिमुथ है त, अल्फा भनेको चाहिँ एजिमुथ। अब त्यसपछि हाम्रो ठिटा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म्याग्नेटिक डिक्लिनेसन है त, एमडी भनेर लेखिदिएको छु मैले, अथवा चाहिँ यसलाई चाहिँ मैले डिक्लिनेसन पनि भन्न मिल्यो, डिक्लिनेसन है त। अब अर्को के छ भन्दाखेरि चाहिँ बिटा, बिटालाई चाहिँ हामीले के भन्यो भन्दाखेरि चाहिँ बेरिङ है त, के भन्यो भन्दाखेरि चाहिँ बेरिङ भन्यो है त। अब हेर्नुहोस् त, अब क्वेसनमा के सोधिएको छ, the smaller horizontal angle between meridian and survey line है त, मेरिडियन र सर्वे लाइन भनेको छ है त। मेरिडियन भनेको त यो ट्रु मेरिडियन हो, मेरिडियन र सर्वे लाइनको बिचलाई चाहिँ हामीले अल्फा एजिमुथ भन्छौँ है त। अब सधैँ यही क्वेसन सोध्छ भन्ने छैन के अरे। अब भोलि पर्सि चाहिँ एङ्गल बिट्विन चाहिँ ट्रु मेरिडियन र म्याग्नेटिक डिक्लिनेसन सोध्ला, त्यो बेलामा चाहिँ के छ, त्यो बेलामा चाहिँ हाम्रो के हुन्छ, ठिटा हुन्छ, ठिटा भनेको डिक्लिनेसन हुन्छ होइन र। अब त्यसरी कहिलेकाहीँ चाहिँ म्याग्नेटिक डिक्लिनेसन र सर्वे लाइनको बिचमा सोध्ला, त्यो भनेको त बिटा हो, बिटा भनेको बेरिङ भन्न सक्यौँ होइन। यसरी चाहिँ हामीले तपाईँलाई ट्रिक बेसिसमा सिकाउँछौँ है त। के छ भन्दाखेरि चाहिँ ट्रिक बेसिसमा सिकाउँछौँ। ल हेर्नुहोस् त, यहाँ एक नम्बरमा ट्रु बेरिङ र चाहिँ म्याग्नेटिक बेरिङको म्याग्नेटिक डिक्लिनेसनको बिचमा भएको एङ्गललाई चाहिँ हामीले के भन्छौँ, ठिटा है त। ठिटा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो डिक्लिनेसन हो होइन र? ठिटा भनेको चाहिँ डिक्लिनेसन हो। त्यसै गरी हाम्रो चाहिँ यसरी चाहिँ हामीले चाहिँ तपाईँलाई ट्रिक बेसिसमा सिकाउँछ है त। ल मानौँ चाहिँ अर्को मैले अर्को क्वेसन गरेँ, अर्को पोर्सनबाट गरेँ है त। यसरी चाहिँ हामीले ट्रिक बेसिसमा तपाईँहरूलाई सिकाउँछौँ। ल अब तपाईँको त यो भइहाल्यो, यो चाहिँ तपाईँको केबाट भयो भन्दाखेरि चाहिँ सर्वेबाट भयो। अब मैले तपाईँको चाहिँ अर्को ल एउटा चाहिँ हाइवेको पोर्सन गरिदिएँ। ल हाइवेबाट पनि तपाईँहरूको यसरी झुक्किने जान्छ र हाइवे हुने खाले क्वेसनहरू म तपाईँहरूले गराउँछु है त। ल अब तपाईँहरूको के छ भन्दाखेरि चाहिँ हाइवेको है त। ल हाइवेकै कुरा गर्नु पर्दाखेरि पनि के छ भन्दाखेरि चाहिँ हाइवेबाट नै लगभग चाहिँ राम्रै क्वेसन आउँछ है त। ती राम्रै क्वेसनहरू चाहिँ हामीले चाहिँ गरेर सोल्भ गरेनौँ, इक्जाममा चाहिँ गरेनौँ भने चाहिँ अथवा एउटा बिगाऱ्यौँ भने पनि हामी कम्पिटिसनबाट आउट हुने चान्सेस हुन्छ है त। ल अब के छ भन्दाखेरि चाहिँ ल मैले हाइवे भनेर लेखेँ यहाँ है त, हाइवे भनेर लेखेँ। अब हाइवेमा के छ भन्दाखेरि चाहिँ ल क्वेसन नम्बर 2, अघि मैले क्वेसन नम्बर 1 गरेँ। ल द करेक्ट फर्मुला है त, द करेक्ट फर्मुला होइन, के को formula? For super elevation, for super elevation है त, फर सुपर इलिभेसन फर है त hill roads, for hill roads, hill roads slash mixed traffic, mixed traffic is है त, इज अप्सन एमा V square by 127 R, option बीमा V square by 254 R है त, अप्सन सीमा V square by 225 R र अप्सन डीमा V by 225 R है त। ल अब के हुन्छ होला यसको करेक्ट एन्सर? अब यसमा वेयर भनेर आउला है त, where V equals to design speed है त, V equals to design speed in kilometer per hour है त। र त्यसपछि आर भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको रेडियस अफ कर्वेचर। क्वेसन यसरी आउँछ। अब यसको करेक्ट एन्सर भन्नु होला तपाईँहरूले, के हुन्छ करेक्ट एन्सर?
A number.
ल करेक्ट एन्सर भन्नुहोस् त, यसको
Option A, V square
A number sir.
के भन्नुभएको? अप्सन ए भन्नुभएको होइन?
127 R.
हो ल तपाईँहरूले अप्सन ए भन्नुहुन्छ होइन। अब के छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है त। ल हो अब यो कन्सेप्टतिर जाउँ। तपाईँहरूले बिगार्नुहुन्छ यसरी नै, तपाईँहरू चाहिँ किताब मात्र पढेर जानुभयो भने चाहिँ बिगार्ने चान्सेस चाहिँ हाई हुन्छ है त। ल यस्तो के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्छु है त। ल हेर्नुहोस् पर है त, कन्सेप्ट पर के हुन्छ भन्दाखेरि चाहिँ प्लेन रोड अथवा नर्मल रोड भन्यो भने है त, नर्मल रोड भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको भी स्क्वायर सुपर इलिभेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ V square by 127 R हुन्छ। तर हाम्रो हेर्नुहोस् त के सोधिएको छ, प्लेन भनिएको छ र हिल रोड र मिक्स ट्राफिक भनिएको छ होइन र, हिल रोड र मिक्स ट्राफिक भनिएको छ। अब हेर्नुहोस् त फर हिल रोड होइन स्ल्यास मिक्स्ड ट्राफिक भयो भने, मिक्स्ड ट्राफिक भयो भने के हुन्छ, V square by 225 R हुन्छ। भर्खरै बिगार्नुभयो तपाईँहरूले, करेक्ट एन्सर ए भन्नुभयो, तर हाम्रो एन्सर चाहिँ के रहेछ, सी रहेछ होइन। ल हामीले तपाईँहरूले यसरी नै चाहिँ है त यो कन्सेप्चुअल वाइज है त कता झुकिनुहुन्छ कहाँ झुकिनुहुन्छ। कम्पिटिसन इक्जाम भनेको त पास गर्ने इक्जाम होइन के अरे, कम्पिटिसन इक्जाम भनेको त आफू कम्पिटिसनमा आउने हो है त। अब पास पर्सेन्टेज भनेको त 1% हुन्छ, 0.5% हुन्छ होइन। अब त्यसपछिबाट तपाईँको चाहिँ हामी चाहिँ यसरी नै तपाईँहरूलाई चाहिँ मैले अब के छ भन्दाखेरि बेला बेला अब्जेक्टको क्वाड गराउँछु, क्वेसन एन्सर डिस्कसन गराउँछौँ हामीले है त। बेला बेला ठ्याक्कै क्लास एकदम कन्टिन्यू हुँदै जान्छ, कोर्स सँगसँगै हामीले क्वेसन एन्सर डिस्कसन गराउँछौँ, क्वेसन एन्सर सँगसँगै हामीले चाहिँ के गराउँछौँ भन्दाखेरि सब्जेक्टिभ क्लासेसहरू गराउँछौँ, सब्जेक्टिभ अब्जेक्टिभ सबै गराउँछौँ। र हाम्रो के हुन्छ भन्दाखेरि विद्यार्थी सङ्ख्या कम हुन्छ है त। हामीले चाहिँ एकदम हाई धेरै विद्यार्थी भर्ना गर्ने भन्ने होइन, हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ हाई हुन्छ, विद्यार्थी सङ्ख्या चाहिँ सरी हाई हुँदैन, लो हुन्छ। र हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ क्वालिटीतिर चाहिँ हामीले बढी ध्यान दिन्छौँ, क्वान्टिटी भन्दा नि क्वालिटीतिर चाहिँ बढी ध्यान दिन्छौँ है त। ल अब यसरी नै तपाईँहरू चाहिँ हजुर सर, ल मैले लगभग यति नै गरेँ, बाँकी कुराहरू चाहिँ हाम्रो नारायण सरले भन्नुहुन्छ है त।
सुमन सर? हजुर, हजुर हजुर हजुर, ए हवस् त, धेरै धेरै धन्यवाद सुमन सर, धेरै धेरै धन्यवाद।
ल है त।
उहाँले राम्रो कुराहरू पनि भन्नुभयो, यहाँहरूलाई साथीहरूलाई एक्जाम्पल दिएर पनि भन्नुभयो। यही कुराहरू चाहिँ यहाँले पाउनुहुन्छ। यहाँ हामी सानो भोल्युममा काम गर्छौँ तर एकदम नै पिन पोइन्टेड गरेर काम गर्छौँ, सो that नाम निकाल्ने हो होइन। त्यस्तै गरेर हामीसँग रामेश्वर सर पनि जोड्नु भएछ। रामेश्वर सर?
हजुर सर, हजुर।
ए ल हुन्छ, सरले चाहिँ छोटो छोटो मिठो 10 मिनटमा गरेर अनि त्यसपछि हामी फेरि 9 बजेको क्लास लिनुपर्छ होइन।
अनि त्यो अनुसार जाउँला। हुन्छ, सरलाई मैले दिएँ।
जति पनि जोडिनु भएको साथीहरू छ, सर्वप्रथम त सबैलाई स्वागत छ है। यो क्लासमा सम्भव भएसम्म सबैको फेस हेर्न पाएदेखि राम्रो पनि हुन्थ्यो होला जस्तो लाग्छ सर मलाई। के छ अवस्था?
अब साथीहरूले देखाउन पाए धेरै राम्रो हुन्थ्यो। अब उहाँहरूको के छ कुरा?
अब मिल्छ भने तपाईँहरूले चाहिँ एकपल्ट देखाइदिनु होला है। एउटा चिन्ने मौका पनि हुन्छ, एउटा नजिक हुने वातावरण मिल्दै जान्छ यसले। अब यसको बारेमा तपाईँहरूले यो जुन अहिलेको जुन हाम्रो क्लासको बारेमा कुरा गर्दै हुनुहुन्छ है, अब मलाई सम्भवतः मलाई भनेअनुसार चाहिँ अब यो आज चाहिँ यो बत्तीले धेरै बेर काम गर्छ जस्तो मलाई लाग्दैन होइन। यो पानी पर्दैछ कता कता, अब यो चट्याङ हान्ने के हुने जति छ हामी गर्छौँ। अब आकाश गर्जिराखेको अवस्था छ।
रमेश सर सुन्नुभएछ? हेलो, ल साथीहरू, रामेश सरको चाहिँ भर्खरै चट्याङ कस्तो लागिरहेछ जानकारीहरू चाहिँ लिउँ एकैछिन। म सेयर गरेँ एकैछिन। ओके, देख्नुभएछ मेरो स्क्रिन? यसो त्यहाँ च्याटमा हालिदिनु होला त, देखिएछ कि देखिएको छैन स्क्रिन चाहिँ? यस यस भनेर हालिदिनु होला नि। हेलो, ओके, देखिए जस्तो लाग्यो। साथीहरूले अनम्युट गरेर बोले पनि हुन्छ। देखिएछ स्क्रिन मेरो? ओके, हाम्रो सुमन चौधरी सरले र हाम्रो लक्ष्मण सरले यहाँलाई दिइहाल्नु भयो र साथमा रामेश्वर सरको चाहिँ अब लाइन गएर अब हामीले त्यसलाई कन्टिन्यू गर्न सकेनौँ। ठिक छ, अहिले त्यतिखेर ठ्याक्क चट्याङ त्यतिखेर नै पढ्यो, लाइन पनि गइहाल्यो होइन। अब म छोटकरीमा, धेरै समय हामी छैन, अब 10-15 मिनट मात्रै म लिएँ, म्याक्सिमममा त 10 मिनट जति होला बस्नु होला। हामीसँग स्पेसल अफर पनि छ, म यहाँलाई भने 50 MCQ free MCQ यहाँले पाउनुहुन्छ, एकदमै प्रोबेबल क्वेसन। चाहे तपाईँ क्लास जोइन गर्नुहोस् या जोइन नगर्नुहोस्, त्योसँग मतलब छैन, त्यो तपाईँलाई हामीले प्रमिस गरेको छ, त्यो चाहिँ पाइहाल्नुहुन्छ। र म यहाँहरूलाई चाहिँ बधाई पनि दिन चाहेँ। किन बधाई दिन चाहेँ भनेपछि हाम्रो क्लासकोमा इन्ट्रेस्ट दिएको हुनाले। अब यहाँ कस्तो हुन्छ भने क्लास लिनको लागि पनि मान्छेहरूलाई धेरै चिजहरू सोच्न पर्ने हुन्छ र स्टेप लिन चाहँदैन, मतलब सक्सेसतिरको लागि अथवा लोकसेवा पास गर्नतिरको लागि चाहिँ सक्सेस लिने मान्छे पनि कम हुन्छ। अनि त्यो नगर्ने मान्छेहरूले तपाईँको के हुन्छ भनेपछि पास पनि गर्दैन होइन। तपाईँहरूले एक स्टेप लिनुभयो होइन, तपाईँ अब जोइन गर्नु पर्यो, मैले चाहिँ कुनै इन्स्टिट्युट भनेर चाहिँ हाम्रो इन्स्टिट्युटसँग जोडेर आउनुभयो होइन, अब अरूसँग पनि बुझ्नुभयो होला, त्यसको लागि पनि तपाईँलाई बधाई दिन चाहेँ। किन भनेपछि तपाईँ जस्ता धेरै जुन कम्पिटिटर हुन्छ, जुन अघि मैले कुरा गरेको थिएँ, त्यत्रो चाहिँ 60-40,000 प्लस स्टुडेन्टहरू चाहिँ एप्लाई गर्छन् होइन, के अरे हरेक वर्ष लोकसेवाको साइकलमा भन्ने कुरा मैले जुन गरेको थिएँ, त्यसमध्येमा कतिजना मान्छेभन्दा तपाईँ अगाडि आइहाल्नुभयो। तपाईँले यो बुझ्न जाँदाखेरि त्यसपछि तपाईँले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, जहाँ राम्रो लाग्यो तपाईँलाई सेटिस्फाइड लाग्यो, सेटिस्फ्याक्सन हुन्छ, त्यहाँ चाहिँ विश्वास हुन्छ, त्यहाँ चाहिँ जोइन गरिहाल्नुहुन्छ। अब अर्को कुरा म के भन्न चाहेँ भनेपछि एनएमएसपीको क्लास जोइन गर्नको लागि जोइन गर्दाखेरि तपाईँले पढ्ने मात्रै हुँदैन, यसमा के पाउनुहुन्छ भने फास्ट गएँ तपाईँलाई चाहिँ त्यो कम्युनिटी अफ स्टुडेन्ट जुन चाहिँ लोकसेवा प्रिपरेसन गर्छन् होइन, त्योसँग जोडिन्छन्। त्यो जोडिएपछि तपाईँलाई के थाहा लाग्छ भने तपाईँका साथी, तपाईँ जस्ता साथीहरू जसले चाहिँ यसको लागि चाहिँ प्रिपरेसन गरिराख्नु भएछ, उहाँहरूले चाहिँ कस्तो प्रिपरेसन गरिराख्नु भएको छ, उहाँहरूको दाँजोमा वेयर you are, तपाईँ कहाँ हुनुहुन्छ उहाँहरूको दाँजोमा, के तपाईँलाई चाहिँ आफ्नो जुन प्रिपरेसन त्यसलाई बढाउनु पर्यो कि अथवा अलिकति मात्रै बढाउनु पर्यो कि भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै गरेर अर्को चाहिँ तपाईँको अब कुनै पनि इन्स्टिट्युटले टेस्ट त लिइहाल्छ, अब हामीले त लिन्छौँ नै लिन्छौँ होइन, हरेक शनिबार अथवा अरू विकली 2 टाइम्स जति हामी टेस्ट लिन्छौँ। टेस्ट लिँदाखेरि चाहिँ तपाईँको एक्सेस, तपाईँको ऱ्याङ्क चाहिँ कस्तो आएको छ, कुन पोजिसनमा हुनुहुन्छ तपाईँ, तपाईँ चाहिँ टपमा हुनुहुन्छ कि टप टूमा हुनुहुन्छ कि बटममा हुनुहुन्छ कि भन्ने कुरा थाहा लाग्छ। अनि त्यसपछि त्यसले तपाईँलाई प्रोपेल गर्छ। के कोलाई प्रोपेल गर्छ भनेपछि अब तपाईँले पढाइलाई चाहिँ अरू बढाउनु पर्यो, मेरो पुगेन भन्ने कुराहरू चाहिँ को लागि तपाईँलाई डिरेक्सन दिन्छ, ती कुराहरू तपाईँले पाउनुहुन्छ। त्यस्तै गरेर अब जस्तो तपाईँ चाहिँ डेली पढ्ने बानी बस्छ, हामीसँग त धेरै बाहनाहरू हुन्छ हेर्नुहोस् होइन, म नपढ्नको लागि बाहना हुन्छ, पढ्नको लागि बाहना, पढ्नको लागि चाहिँ रिजन चाहिँ हुँदैन। त्यो भएको हुनाले तपाईँले सधैँ क्लास भएपछि तपाईँले सधैँ यति बजेदेखि यति बजीसम्म क्लास हुनुहुन्छ, मैले एटेन्ड गर्नुपर्छ भन्ने कुराको तपाईँको रुटिन बन्छ र त्यो रुटिनमा आइसकेपछि क्लास एटेन्ड गर्दाखेरि तपाईँलाई 100% नहोला, तपाईँलाई 10% 20% त रिटेन हुन्छ नि, त्यो 10-20% नै तपाईँको एक्जाममा एक्जिबिट गर्छ, तपाईँलाई हेल्प गर्छ। हाम्रो एकजना स्टुडेन्ट हुनुहुन्थ्यो राजन खत्री भन्ने, जो चाहिँ अहिले गण्डकीमा खापासाटी टेक्निसियन भएर काम गरिराख्नु भएछ। उहाँले मलाई के भन्नुहुन्थ्यो भने उहाँले जहिले भयो भने पनि 6 चोटि 7 चोटि जोइन गर्नुभयो, एसिस्टेन्ट पनि जोइन गर्नुहुन्छ, खापासाटी पनि जोइन गर्नुहुन्छ, सबै जोइन गर्नुहुन्छ। मैले सोधेँ किन भाइ तपाईँले यति गर्नुभएछ भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, सर मलाई यहाँ पढेपछि दिमागमा यस्तो बस्छ कि चाहिँ म चाहिँ उता एक्जाम दिन जाँदाखेरि पनि मलाई ठ्याक्कै याद आउँछ, म त्यहीबाट गर्छु भन्नुहुन्छ। अब डिफ्रेन्ट डिफ्रेन्ट सोचाइ छ होइन, सबैको त्यो नहोला, कसैको होला, तर रेगुलरिटीले चाहिँ त यहाँहरूले रेगुलर हेबिट गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई धेरै प्लस नै गर्छ, माइनस चाहिँ गर्दै गर्दैन, त्यो म भन्न चाहेँ। त्यस्तै गरेर तपाईँको चाहिँ कोसी एसिस्टेन्ट सब-इन्जिनियर क्लासको बारेमा हामी कुरा गरौँ। हाम्रो यो क्लास चाहिँ बिहान 6 बजेदेखि 7:45 सम्म हुन्छ डेली बेसिसमा। अब एक्जाम छिटो आएको हुनाले सायद हामीले एउटा क्लास नपुग्ला, त्यस्तो भयो भने हामी दुईवटा क्लाससम्म गर्न सक्छौँ बिहान बेलुका मिलाएर होइन। र एक्जाम चाहिँ हामीले हरेक सेटरडे फिजिकल मोडमा बागबजारमा लिन्छौँ र काठमाडौँमा र अनलाइन मोडमा पनि लिन्छौँ, दुइटै मोडबाट तपाईँले क्लास दिन सक्नु, के अरे एक्जाम दिन सक्नुहुन्छ। र म यदि यहाँहरू काठमाडौँमा हुनुहुन्छ, म यहाँहरूलाई के सजेस्ट गर्छु भने तपाईँहरू सकभर चाहिँ फिजिकल एक्जाम नै दिनु होला। फिजिकल एक्जाम दियो भने तपाईँलाई त्यसले हेबिट डेभलप गर्छ, प्र्याक्टिस गराउँछ र तपाईँ वहाँ गएर जुन चाहिँ तपाईँको चाहिँ के अरे लोकसेवाको एक्जाम हुन्छ, लोकसेवा एक्जाममा गएर फेल हुने सम्भावना चाहिँ अथवा त्यहाँ गएर मिस्टेक गर्ने सम्भावना चाहिँ कम हुन्छ। जस्तो कसैले के बिर्सिने, कसैले के लेख्न बिर्सिने, त्यो सबै कुरा प्र्याक्टिसले नै तपाईँलाई पर्फेक्सन बनाउँछ, ठिक छ, त्यो म भन्न चाहेँ। र अब अर्को कुरा एनएमएसयुएल क्लास लिँदाखेरि यी कुराहरू याद राख्नु पर्यो। हाम्रो वाट्सएप नम्बर 9860424932 चाहिँ सेभ गर्ने। कुनै पनि इस्यु नोट्स भिडियोसँग छ अथवा पढाइसँग छ भने तपाईँ मेसेज लिभ गर्न सक्नुहुन्छ यो नम्बरमा। यदि 24 घन्टाभित्र यो नम्बरबाट कुनै रिप्लाई नआयो भने तपाईँले यो नम्बर 9841404217 जुन चाहिँ मेरो नम्बर हो यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ प्रब्लम रिजोल्युसनको लागि। भिडियो रेकर्डिङ चाहिँ 12 बजे अगाडि चाहिँ यहाँले पाइहाल्नुहुन्छ। हाम्रो जति पनि भिडियो र नोट्सहरू हुन्छ सबै चाहिँ इमेलमा आउँछ। हाम्रो इमेल, हाम्रो चाहिँ तपाईँको के अरे क्लास लिँदाखेरि चाहिँ तपाईँको हाम्रो क्लास लिँदाखेरि चाहिँ तपाईँले चाहिँ इमेल चाहिँ तपाईँको एकदम नै राम्रो राख्नु पर्यो, स्पेस चाहिँ फुल नभएको राख्नु पर्यो, स्पेस भएको राख्नु, किनभने एभ्रिथिङ हाम्रो कम्युनिकेसन इमेलमा आउँछ, एक्जामको लिङ्कहरू पनि इमेलमा आउँछ, त्यो सबै कुरा आउँछ। हाम्रो चाहिँ नोट्सहरू चाहिँ अपडेटेड नोट्स पठाउँछौँ हामीले, अनि पहिलाको नोट्स चाहिँ हामीले पठाउने होइन, हामीले चाहिँ अपडेटेड नोट्स चाहिँ च्याप्टर कम्प्लिट भएपछि पठाउँछौँ। हरेक दिन चाहिँ हामी पठाउन्नौँ होइन, च्याप्टर कम्प्लिट भएपछि त्यो दिन चाहिँ हामी पठाउँछौँ, किनभने हाम्रो नोट्स चाहिँ अपडेटेड हुन्छ, हामी पुरानो नोट्स चाहिँ युज गर्दैनौँ। अनि हामीले चाहिँ हरेक शनिबार चाहिँ अब्जेक्टिभ एक्जाम कन्डक्ट गर्छौँ र सकभर दुई टाइम गर्ने भन्ने हामीले प्लान लिएको छौँ यसपालि चाहिँ सेटरडे र वेडनेसडे होइन। र कसरी एक्जाम दिने हाम्रो धेरै सजिलो छ। एक्जाम चाहिँ तपाईँले अनलाइन दिन चाहनुहुन्छ भने त्यो भिडियो पनि छ हामीसँग, त्यो चाहिँ भिडियो यहाँहरूले हेरेर एक्जाम दिन सक्नुहुन्छ। र एक्जाम दिने बित्तिकै तपाईँले स्कोरिङ पाइहाल्नुहुन्छ र त्यो चाहिँ इमेलमा आउँछ। इमेलमा आएपछि तपाईँले फ्युचर रेफरेन्समा को लागि पनि तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो त्यसमा चाहिँ तपाईँले कुन चाहिँ मिस्टेक गर्नुभयो, कुन चाहिँ राइट छ, तपाईँले एन्सर गरेको जस्तो अप्सन बी सिलेक्ट गर्नुभयो एउटा क्वेसनको भने त्यो बी अप्सन चाहिँ तपाईँको राइट छ भने त्यहाँ हरियो आइहाल्छ, त्यही नै भइहाल्यो। यदि बी अप्सन चाहिँ राइट छैन भने के अप्सन राइट हुनुपर्ने हो, तपाईँले के चुज गर्नु पर्यो र के राइट हुनुपर्ने त्यो पनि तल देखाउँछ। त्यो भएकोमा धेरै सजिलो छ। र त्यसै गरेर चाहिँ तपाईँको अर्को कुरा डिसिप्लिन चाहिँ मेन्टेन गर्नुभयो क्लासमा, इन्स्ट्रक्टरलाई रेस्पेक्ट गर्ने, फेलो स्टुडेन्ट साथीहरूलाई रेस्पेक्ट गर्ने काम गर्नु पर्छ। किनभने हाम्रो क्लास हामी अनम्युट गर्दैनौँ, हामी कम स्टुडेन्टमा पढाउँछौँ र क्लासलाई हामीले फुल के अरे फुल चाहिँ अनम्युट गरेर राख्छौँ, म्युट गर्दैनौँ। सरी, मैले उल्टो भने, हामीले क्लासलाई म्युट गर्दैनौँ। तर अब धेरै डिस्टर्बेन्स भयो भने त तपाईँ म्युट पनि गर्नुपर्छ, त्यही भएर त्यो रेस्पेक्ट चाहिँ मेन्टेन गर्नु पर्यो, त्यो म भन्न चाहेँ। अनि नोट्सहरू चाहिँ अरूसँग सेयर गर्न भएन। अब तपाईँले पैसा तिरेर क्लास गर्नुहुन्छ भने अब अरूलाई सेयर गरिदियो भने त तपाईँ कम्पिटेटिभ एडभान्टेज लुज भयो, त्यो काम चाहिँ गर्नु भएन। अब हाम्रो फेसबुक पेज छ, तपाईँको वाट्सएप ग्रुप छ, यसमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो Facebook page WhatsApp group join गर्दा यहाँलाई के फाइदा, हामीले डेली क्विजबाट प्र्याक्टिस गराउँछौँ यहाँहरूलाई चाहिँ। भनौँ न डेली क्विज आउँछ, क्विज बेलुकी बिहान 8 बजे आउँछ, फेरि बेलुकी चाहिँ 8 बजे त्यसको एन्सर आउँछ विथ एक्सप्लेनेसन, होइन। म तपाईँलाई अहिले समय मिल्यो भने त्यो पनि म देखाउँला, त्यसको लागि चाहिँ अब जोइन गर्न सक्नुहुन्छ। र अर्को कुरा एनएमएसपीएलमा के पाउनुहुन्छ भनेपछि मोटिभेसनल सेसन्सहरू पाउनुहुन्छ। तपाईँलाई चाहिँ टेक्निकल कुरा पनि पाइहाल्नुहुन्छ, अरू कुराहरू पनि पाइहाल्नुहुन्छ, साथमा मोटिभेसनल क्लासेसहरू हुन्छ जसले तपाईँलाई प्रोपेल गर्छ, मोटिभेट गर्छ कि तपाईँले चाहिँ आफ्नो एमलाई एचिभ गर्नको लागि, जस्तो तपाईँले लोकसेवा पास गर्नको लागि यहाँहरूलाई त्यसले चाहिँ सहयोग गर्छ। इमेलको कुरा मैले भनिहालेँ, जबसम्म तपाईँ क्लास लिनुहुन्छ त्यति बेलासम्म इमेल चाहिँ चेन्ज गर्न पाउनुहुन्न, सकभर नगर्नुहोस् भन्ने कुरा म भन्नु। सरी, एकछिन मेरो पनि लाइट गएको छ, म यहाँ इमर्जेन्सी बालिहालेँ, एकैछिन मलाई वेट टाइम दिनु होला। ओके, सरी, म आइहालेँ। हाम्रो सोसियल अनलाइन ग्रुपहरू पनि छ, फेसबुक पेजहरू भयो, फेसबुक ग्रुप छ, त्यस्तै गरेर वाट्सएप ग्रुप छ, होइन। यिनीहरूमा चाहिँ जोइन गर्नु होला। त्यो युट्युब च्यानल छ, यसमा जोइन गरेर तपाईँहरू अपडेट भएर बस्न सक्नुहुन्छ, होइन, धेरै कुराहरू आउँछ। अनि त्यस्तै गरेर तपाईँको अनलाइन क्लास लिँदाखेरि अर्को कुरा के गर्नु पर्यो भनेपछि हामीले क्लासलाई सकभर रेगुलरली नै कन्ट्याक्ट गर्छौँ। अब इनकेस कुनै टेक्निकल इस्यु भयो, कहीँ नेटको प्रब्लम भयो, केही भयो भने त अब त्यतिखेर बन्दै गर्नु पर्ने हुन्छ। त्यो भयो भने पनि पहिला हामी तपाईँलाई इन्फर्म गर्छौँ, अथवा क्लास चलिरहेको बेला कुनै प्रब्लम भयो भने हामीले चाहिँ यहाँहरूलाई के गर्छौँ भनेपछि तपाईँको त्यस्तो केसमा चाहिँ हामी क्लास अन राखेर यहाँलाई जानकारी दिन्छौँ। त्यस्तै गरेर त्यसपछि अर्को कुरा के छ भनेपछि हामी एकदम नै हार्डवर्क गरेर यहाँलाई बेस्ट कोचिङ एभाइलेबल गराउन ट्राई गर्छौँ। तर एभ्रिथिङ द सक्सेस भनेको तपाईँको सक्सेस भनेको तपाईँको एटिच्युड र हार्डवर्कमा डिपेन्ड गर्छ। तपाईँ राइट एटिच्युड राख्नुभयो भने, राइट एटिच्युड र हार्डवर्क गर्नुभयो भने तपाईँ चाहिँ मजाले चाहिँ सक्सेसफुल हुन सक्नुहुन्छ। अब हाम्रो मैले कुरा गरिहालेँ, अब हाम्रो चाहिँ स्टुडेन्टहरू काम गरिरहेछ भन्ने कुरा गरिहालेँ। अब अर्को कुरा कि म के भन्न चाहेँ भने कुनै पनि चिजमा सक्सेसफुल हुनको लागि यहाँहरूलाई के चाहिन्छ भनेपछि प्रिपरेसन इज की। प्रिपरेसन चाहिँ एकदम नै इम्पोर्टेन्ट, ठिक छ। म केही मोटिभेसनल कुराहरूको बारेमा जस्ट एउटा झलक मात्रै दिएँ यहाँहरूलाई, होइन, धेरै म भन्दिनँ, ठिक छ। र तपाईँ एग्री गर्नुहुन्छ कुनै पनि चिजमा तपाईँ सक्सेसफुल हुनको लागि के चाहिन्छ भने प्रिपरेसन चाहिँ के हो, की हो, ठिक छ। प्रिपरेसन चाहिँ तपाईँको की हो, साँचो हो। अब एकछिनको लागि सोचौँ, तपाईँ चाहिँ आफ्नो घर गइराख्नु भएछ काठमाडौँबाट विथ प्रिपरेसन र विदाउट प्रिपरेसन। एकैछिन मैले नोइज आयो भन्नुभयो, तपाईँ काठमाडौँ साथमा र प्रिपरेसन नगरिकन, अब प्रिपरेसन नगरिकन जाँदाखेरि तपाईँलाई के प्रब्लम हुन्छ भने तपाईँ घर गएपछि तपाईँको चाहिँ मैले त्यहाँ मम्मीको दबाई ल्याउन बिर्सेँ, मैले ब्रस ल्याउन बिर्सेँ, मैले चाहिँ यो किताब ल्याउन, मैले कपडा ल्याउन बिर्सेँ भन्ने कुराहरू आउला। अब तपाईँ प्रिपरेसनको साथ जानुभयो भने के भयो भने सबै चिज अर्गनाइज भएको हुन्छ, कुनै पनि चिज बिर्सेको हुँदैन। सकभर अब कुनै कुनै त बिर्सी पनि हाल्ला, त्यो छुट्टै कुरा हो, तर सकभर चाहिँ तपाईँले बिर्सिनुहुन्न, चाहिने कुराहरू चाहिँ लिएर जानुहुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ धेरै पोजिटिभ कुराहरू हुन्छ जसले चाहिँ तपाईँलाई हेल्प गर्छ। अब अर्को कुरा म के भन्न चाहेँ भनेपछि प्रिपरेसनले चाहिँ, प्रिपरेसन तपाईँले जति मोर प्रिपेयर गर्नुभयो र प्र्याक्टिस गर्नुभयो त्यति कम्फर्टेबल पनि तपाईँ फिल गर्नुहुन्छ। हामीलाई त्यतिखेर चाहिँ हामी अनकम्फर्टेबल फिल गर्छौँ जब चाहिँ हाम्रो प्रिपरेसन र प्र्याक्टिस पुग्दैन। जस्तो अब म एक्जामको लागि भनौँ लोकसेवा एक्जामको लागि, एसिस्टेन्ट सब इन्जिनियरको लागि सबै प्रिपेयर गरेर गएको छु भने, जान्छु भने, सबै प्रिपेयर भएर म जान्छु भने मलाई के को टेन्सन छ र? ल मैले गर्न सक्ने मैले गरेँ, अब बाँकी कुरा भगवान्को हातमा पनि छ, अब योभन्दा त मैले अरू गर्न सक्थेन नि भनेर तपाईँले आफूलाई कन्फिडेन्स लिएर चाहिँ आफूलाई काउन्सिल गरेर अगाडि बढ्नुहुन्छ र तपाईँ कम्फोर्टेबल पनि हुनुहुन्छ। अब प्रिपेरेसन नगरेर गयो भने के हुन्छ, के कस्तो क्वेसन सोध्दैला, यहाँबाट मैले त यो त प्रिपेरेसन गरेकै थिएन, यहाँबाट क्वेसन दियो भने म के गर्ने, म त फेल भइहाल्छु, नाना थरीका अननेसेसरी नेगेटिभ कुराहरू दिमागमा खेल्छ। अब जति बढी तपाईँ प्रिपेयर गर्नुभयो, जति बढी प्र्याक्टिस गर्नुभयो, त्यति नै तपाईँ कम्फोर्टेबल पनि फिल गर्नुहुन्छ। अब फर इक्जाम्पल एकछिनको लागि भनौँ न, चाहिँ रोनाल्डो मेसी जस्ता प्लेयरहरू, फुटबलहरूका प्लेयरहरू कुनै पनि म्याच हुने अगाडि प्रिपेयर र प्र्याक्टिस गर्नुहुन्छ कि हुँदैन? अवश्य नै गर्नुहुन्छ। उनीहरू त तपाईँको के हो भनेपछि फुटबलको त किङ हो होइन, तपाईँको उनीहरूलाई सबै चिज थाहा छ। But why do they prepare and practice? किन उहाँहरूले चाहिँ प्रिपेयर गर्नुहुन्छ र प्र्याक्टिस गर्नुहुन्छ म्याचको अगाडि? उहाँलाई सबै चिज थाहा छ, किन प्रिपेयर गर्नु पर्यो? किन भनेपछि तपाईँको पर्फेक्सनको लागि। Practice makes a man perfect भन्छ। प्र्याक्टिसले नै मान्छेले पर्फेक्सन ल्याउने हो। जति बढी प्र्याक्टिस गर्नुहुन्छ त्यति पर्फेक्ट सर्ट जान्छ। त्यस्तै तपाईँले जति बढी एक्जाम दिएर प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँको के हुन्छ भने तपाईँको सम्भावना स्कोर राम्रो गर्ने सम्भावना चाहिँ तपाईँको बढी हुन्छ। त्यही नै हो, यतिबाट तपाईँले यो कुरा बुझ्नु होला, ठिक छ। म यसमा धेरै बेर गइनँ। त्यही भएर तपाईँले के गर्नु पर्यो, म यहाँलाई के सजेसन दिन्छु भनेपछि रेगुलर फिजिकल एक्जाम दिनु सकभर। जति जे पढ्यो भने पनि तपाईँले एक्जाम नदियो भने कामै छैन त्यो। हेर्नुहोस्, यदि त्यो सम्भव नभएसम्म अनलाइन एक्जाम दिनुहोस्। यसले के गर्छ भने तपाईँले ब्रेनलाई ट्रेन गर्छ टु बी मोर एफिसियन्ट र मिस्टेक गर्नेबाट बचाउँछ तपाईँलाई। र तपाईँले मिस्टेक गरेको कुराहरूले तपाईँको दिमागमा ए मैले यो एक्जाम दिँदा यो मिस्टेक गरेको थिएँ, यो क्वेसनको यो तपाईँको दिमागमा यसरी सेट हुन्छ कि नेभर त्यो त्यसपछि इरेज हुँदैन, ठिक छ। त्यो कुरा म भन्न चाहेँ। अब यसको लागि बागबजारमा तपाईँले आएर दिन सक्नुहुन्छ, मैले अघि भनिसकेँ, हरेक शनिबार र अरू दिन पनि आएर दिन सक्नु, 10 to 5 यहाँ फोन गरेर बुझेर गर्न सक्नुहुन्छ। अब अर्को कुरा म के भन्न चाहेँ भने यहाँहरूलाई तपाईँको माइन्डसेट पनि राइट हुनपर्छ। हेर्नुहोस्, यदि तपाईँको माइन्डसेट नै ठिक छैन भने तपाईँ लोकसेवा बेकारमा पैसा र टाइम खर्च गरिराख्नुहुन्छ। तपाईँको माइन्डसेट नै एभ्रिथिङ हो। तपाईँले हेर्नुभयो सुन्नुभयो होला, 12 चाहिँ हेर्नुभयो होला सुन्नुभयो होला, 12 फेल भन्ने एउटा फिल्म छ हिन्दी। त्यो फिल्ममा एकजना मान्छेले आइपिएस अफिसर बन्यो। कसरी बन्यो भनेपछि उसको माइन्डसेटले बन्यो, उसको एबिलिटी पनि त्यतिखेर चाहिँ सिचुएसनै त्यस्तो थिएन कि त्यो मान्छे त्यो चाहिँ एचिभ गर्न सक्छ भनेर। तर उसले म यही मान्छे मलाई बन्न छ भनेर उसले मनमा सपना देखिसकेपछि, माइन्डसेट बनाइसकेपछि उसलाई सिचुएसन सर्कमस्टेन्सेसहरू पनि त्यसलाई फेभर गर्दै उसलाई बाटोमा लिएर गएर दिल्लीमा गएर प्रिपरेसन गरेर पछि चाहिँ आइपिएस अफिसर नै बन्यो। भनेपछि तपाईँले माइन्डसेट के राख्न परेन, म गर्न सक्छु, म बन्छु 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 बन्छु। तपाईँले यो राख्नुभयो भने तपाईँ बन्न सक्नुहुन्छ। तपाईँलाई आफूलाई नै डाउट छ म त बन्न सक्छु कि सक्दिनँ, म एसिस्टेन्ट नाम निकाल्छु कि निकाल्दिनँ भन्ने सोच्नुभयो भने भगवान्ले पनि तपाईँलाई बनाउँदैन, दिँदैन। हेर्नुहोस्, किन तपाईँ आफै क्लियर हुनुहुन्न भने तपाईँले कसरी नाम निकाल्नुहुन्छ? त्यही भएर आफ्नो माइन्डसेटलाई म सक्छु भनेर लिनु पर्यो र सक्छु भनेर लिएपछि म त्यसको लागि जे मेहनत गर्नुपर्छ मेहनत गर्छु भनेर लिएर गएपछि तपाईँले त्यो एचिभ पनि गर्नुहुन्छ। त्यो म भन्न चाहेँ। अब अर्को कुरा कस्तो माइन्डसेट बनाउनु पर्यो भनेपछि पोजिटिभ र ग्रोथ ओरिएन्टेड माइन्डसेट। दोस्रो कुरा तपाईँले आफूमा भएको पोटेन्सियलमा बिलिभ गर्नु पर्यो। यदि तपाईँले आफूमा पनि विश्वास छैन, आफ्नो क्यापेबिलिटीमा पनि विश्वास छैन भने तपाईँले कसरी लोकसेवा पास गर्नुहुन्छ? तपाईँलाई डाउट छ कि चाहिँ म लोकसेवामा नाम निकाल्छु कि निकाल्दिनँ भन्ने कुरामा डाउट छ। डाउट हुने मान्छेले कसरी नाम निकाल्छ? होइन, म निकाल्छु भनेर लाग्नु, जे होस् दुनियाँ दायाँदेखि बायाँ होस्, मेरो यो निकाल्न छ, म यति समयभित्र यो निकाल्छु भनेर लाग्नु। र सजिलो बाटो छैन निकाल्नको लागि, तपाईँलाई धेरै चिजको कुर्बानी गर्नु पर्छ।
तपाईँले आफ्नो टाइम, आफ्नो यसो आरामलाई कुर्बानी गरेर मेहनत बढी गर्नु पर्यो, अरूभन्दा प्र्याक्टिस बढी गर्नु पर्यो, यी सबैहरू त कुराहरू तपाईँले गर्नु पर्यो र यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिन पर्यो। तपाईँलाई घरमा कुनै प्रब्लम होला, कसको के प्रब्लम होला, पढाइमा अडचन आउला, त्यो सबै च्यालेन्जेसहरूलाई ट्याकल गर्दै जानु पर्यो। त्यसलाई अपर्च्युनिटीको रूपमा लिएर गयो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब यहाँ एउटा सानो ड्रइङ छ, हेर्नुहोस् त, तपाईँ ड्रइङ देख्नुभयो कि भएन? यहाँ मैले ड्रइङ देखेको थिएँ। माइन्डसेट भनेको के हो? मेरो स्क्रिन देखिराख्नु भएको छ? मेरो स्क्रिन देखिराख्नु भएको छ?
हजुर, देखिन्छ।
ओके, तपाईँको माइन्डसेट भनेको नै तपाईँको चाहिँ जुन चाहिँ एटिच्युड छ, एटिच्युडले बिहेभियर ल्याउँछ होइन, बिहेभियरले एक्सन ल्याउँछ, एक्सनले चाहिँ सक्सेस ल्याउँछ, ठिक छ? एटिच्युडले बिहेभियर, बिहेभियरले एक्सन, एक्सनले सक्सेस। भनेपछि एटिच्युडलाई राइट एटिच्युड राख्नु पर्यो, मतलब म गर्न सक्छु, म यो गर्न सक्छु भन्ने एटिच्युड तपाईँले राख्नु पर्यो। त्यो एटिच्युड डेभलप गरेपछि के हुन्छ, तपाईँको बिहेभियर पनि त्यही अनुसार बन्छ। त्यो बिहेभियरले तपाईँलाई एक्सनमा लिनको लागि चाहिँ प्रेरित गर्छ र त्यो एक्सन लिएपछि सक्सेस पनि आउँछ। यो साइकलमा जान सक्छौँ। त्यस्तै गरेर तपाईँको अर्को कुरा के छ भनेपछि रोल अफ मेन्टरसिप। अब एउटा भनाइ छ कि चाहिँ तपाईँ आफै चाहिँ लडेर बढेर सिक्ने कि अरूबाट सिक्ने, अरूको लडाइँबाट बढाइबाट सिक्ने भन्ने कुरा गर्दाखेरि चाहिँ तपाईँ अरू एक्सपिरियन्स मेन्टरको गाइडेन्समा सिक्न सक्नुहुन्छ होइन। तपाईँ इन्स्टिट्युट जोइन गरेपछि, हामीसँग जोइन गरेपछि एक्सपिरियन्स टिचरहरूले तपाईँलाई चाहिँ गाइड गर्दै लिएर जान्छ। उहाँहरूको एक्सपिरियन्स र एडभाइसबाट तपाईँ सिक्न सक्नुहुन्छ, सच that उहाँहरूले गरेको मिस्टेक तपाईँलाई गर्न परेन र सपोर्ट नेटवर्क चाहिँ डेभलप हुन्छ। यो चाहिँ मैले भन्न चाहेँ। त्यस्तै गरेर एउटा चाहिँ कोट छ, believe you can and you are half way there. Theodore Roosevelt भन्ने मान्छेले के चाहिँ भनेको थियो भने, यो तपाईँले बिलिभ गर्नुहोस् कि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भनेर, अनि तपाईँले हाफ कुरा चाहिँ त्यहीँ एचिभ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर if you can dream it you can do it. धेरै मान्छेले सपनै हेर्न सक्दैन म गर्न सक्छु भनेर। यदि कुनै मान्छेले चाहिँ सपना हेर्छ कि म गर्न सक्छु भनेर भने उसले गर्न सक्छ। यो कुरा पनि म भन्न चाहेँ। Confidence is a big part of success in exams like Lok Sewa. Confidence चाहिँ धेरै नै इम्पोर्टेन्ट हो लोकसेवाको लागि। अब यो कन्फिडेन्स कसरी डेभलप गर्ने भन्ने कुराहरू चाहिँ हामीले आफ्नो मोटिभेसन सेसनहरूमा पनि हामीले देखाउँछौँ। यो भन्दै म चाहिँ कन्क्लुजनमा के गरेँ भनेपछि believe in yourself and your abilities. तपाईँले आफूलाई बिलिभ गर्न पऱ्यो, आफ्नो एबिलिटीलाई बिलिभ गर्न पऱ्यो, फोकस रहन पऱ्यो, डिटर्माइन रहन पऱ्यो, रिजेलियन्ट पनि रहन पऱ्यो। तपाईँ र हामी मिलेर तपाईँको लोकसेवाको ड्रिम्सलाई टुगेदर एचिभ पनि गर्न सक्छौँ, त्यो पनि म भन्न चाहेँ। र साथै साथ पोजिटिभ थिङ्किङ राख्नु पर्यो तपाईँहरूले होइन। Confidence, happiness, inspiration, motivation, belief, enthusiasm, यो सबै कुराहरू राख्नुभयो भने तपाईँले लोकसेवा चाहिँ निश्चय नै पास गर्नुहुन्छ जस्तो मलाई चाहिँ कन्फिडेन्स हुन्छ होइन। म यो भन्दै अब अफरको बारेमा म कुरा गर्न चाहेँ। कोशी अल प्रदेशको अफर के छ भने 16,500 फिजिकलको लागि, अनलाइनको लागि 9,500 होइन। यो चाहिँ अहिले तपाईँ क्लास एटेन्ड गरेको हुनाले मैले तपाईँलाई 13,900 र अनलाइनको 6,000मा दिन्छु। यति मात्रै होइन, तपाईँको अरू पनि हेर्नुहोस् होइन। अब तपाईँको अर्को अफर के छ भनेपछि यदि तपाईँ 24 आवर्स भित्र जोइन गर्नुभयो भने तपाईँलाई हामी कोशी प्रदेश अल प्रदेशको लागि फिजिकल 13,000 र अनलाइन 5,000मा हामी गरिदिन्छौँ होइन। यतिमा चाहिँ हामी तपाईँलाई जोइन गराउँछौँ, ठिक छ। फिजिकलको 13,000 र अनलाइनको 5,000। वेट, यति मात्रै होइन, अरू चिज पनि छ तपाईँको लागि। हेर्नुहोस् के छ भनेपछि तपाईँको यसमा चाहिँ 10 दिनको फ्री मास्टरी क्लास पाउनुहुन्छ, जसको भ्यालु चाहिँ 2,000 पर्छ होइन। 2,000मा 10 दिनको फ्री मास्टरी क्लास भनेको ठ्याक्कै एक्जामको 15-20 दिन अगाडि हामी सुरु गर्छौँ। त्यसमा अन्ली एमसिक्यू मात्रै हुन्छ। त्यो एमसिक्यू जुन इम्पोर्टेन्ट एमसिक्यू छ त्यो एमसिक्यू मात्रै हामी यहाँलाई चाहिँ गराउनेछौँ होइन। यो प्लस चाहिँ तपाईँले पाउनुहुन्छ, ठिक छ। त्यस्तै गरेर तपाईँले चाहिँ आज यो क्लास सेसन एटेन्ड गरेको हुनाले 50 र 50 इम्पोर्टेन्ट एमसिक्यू पाउनुहुन्छ कोशी प्रदेशको लागि। त्यसको लागि चाहिँ म अहिले गुगल फर्म पनि छ, त्यसलाई म तपाईँलाई चाहिँ यो चाहिँ स्क्रिनसट गरेर राख्नु होला। यसमा गएर फर्म भर्नु होला, फर्म भरेपछि तपाईँले अटोमेटिकली जान्छ, ठिक छ। र म अहिले लिङ्कमा पनि हाल्छु, स्क्रिनसट मिल्छ भने स्क्रिनसट गरिहाल्नु होला। त्यस्तै गरेर तपाईँको अर्को के छ भने हाम्रो रेफर एन्ड अर्न अफर पनि छ। यदि तपाईँले चाहिँ कुनै आफ्नो एकजना साथीलाई लिएर आउनुभयो भने नर्मल आउँदाखेरि तपाईँको एकजना मात्रै आउँदाखेरि 9,000 रुपियाँ के अरे 5,000 रुपियाँ पर्ने भयो होइन। त्यसमा अब 10 दिनको फ्री मास्टरी क्लास पाइहाल्नुहुन्छ। अब तपाईँले साथी र तपाईँ दुईजना आउनुभयो भने होइन, तपाईँले 500 रुपिस तपाईँले पनि डिस्काउन्ट पाउनुहुन्छ, उहाँले पनि 500 डिस्काउन्ट पाउनुहुन्छ। भनेपछि तपाईँले पनि 4500, उहाँले पनि 4500 होइन। यो चाहिँ एउटा रेफर एन्ड अर्न अफर छ हामीसँग। अथवा तपाईँले क्लास गर्नुहुन्न तर कसैलाई क्लास गराउनु भयो भने तपाईँलाई 500 रुपिस हामी बोनस दिन्छौँ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ क्लास टाइम चाहिँ हाम्रो बिहान 6 बजीदेखि 7:45 र बेलुका चाहिँ 8 बजीदेखि 9:45, मैले भनिहालेँ। हाम्रो एडमिसनको वाट्सएप नम्बर चाहिँ 9876164201 8 एउटा छ, अर्को 9860424932 र तपाईँको क्युआर कोडको पेमेन्टको कोड चाहिँ यो क्युआर कोड भइहाल्यो। तर क्युआरमा पेमेन्ट गर्ने अगाडि हाम्रो अनलाइन फर्म चाहिँ एडमिसन प्रोसेसको त्यो अनलाइन फर्म चाहिँ भर्नुपर्छ, त्यो जानकारी दिएँ। त्यो फर्म भर्दाखेरि त्यसमा चाहिँ तपाईँको 200 केबीभन्दा सानो फोटो चाहिँ हाल्नुपर्छ र त्यसको गाइडेन्स चाहिँ तपाईँले यो नम्बर दुइटामा गर्नुभयो भने उहाँहरूले तपाईँलाई डाइरेक्ट गरिहाल्नुहुन्छ। पैसा चाहिँ पेमेन्ट अहिले नगर्नुहोस् होइन, पहिला चाहिँ फर्म भर्नुहोस्, सबै गर्नुहोस्, तपाईँ इन्ट्रेस्ट भयो भने अनि यहाँ कुरा गरेर गर्न सक्नुहुन्छ। अब अरू के क्वेसन छ यहाँहरूको? मेरो अब न्यारोबाट सिद्धियो, के क्वेसन छ भने म क्वेसन लिएँ, छैन भने म एन्ड गरेँ। के क्वेसन छ कसैको साथी?
क्लास क्लास कति बेला हुन्छ सर?
क्लास कति बेला भन्नुभयो?
Online class, online class.
Online class पनि सेम हो, बिहान 6 बजीदेखि 7:45।
ए ल ठिक छ, त्यही सोध्न लाग्यो सर।
ए ल, अरू कसैको साथीहरूको के क्वेसन छ? हेलो, कसै साथीहरूको के क्वेसन छ? कसैको छैन जस्तो लाग्यो मलाई। अब सबैलाई म नमस्कार गर्दै यहाँलाई धन्यवाद दिँदै यति लामो सेसन बस्नुभयो, माझ माझमा प्रब्लम पनि भयो लाइनहरूको होइन, अब यस्तै हो नेपालमा होइन। अनि यहाँहरू चाहिँ राम्रो तरिका सोच्नु, सोचेर मात्रै क्लियर भएर मात्रै आउनुहोस् होइन, क्लियर नभइकन नआउनुहोस् होइन। बेकारमा तपाईँको पैसा राम्रै ठाउँमा लगाउनु भयो भने तपाईँलाई फाइदा हुन्छ। त्यो हिसाबमा चाहिँ क्लियर भएर मात्रै आउनुहोस् र कुनै पनि क्वेसन छ भने हामी त्यसलाई क्ल्यारिफाई गर्न सक्छौँ। त्यो भन्दै मैले आजको क्लासलाई यहीँ एन्ड गरेँ। यो तुरन्त तपाईँले हो यहाँ रहन्छ फेरि एकैछिन म हेरिहालेँ, एकैछिन मलाई टाइम दिनुहोस्, म यहाँ कपी गरिहालेँ। त्यो फ्री एमसिक्यूको लागि चाहिँ तपाईँले यो फर्म चाहिँ अनिवार्य भर्नुपर्छ। यो फर्म भरेपछि तपाईँले पाइहाल्नुहुन्छ। ल, यो लिङ्क चाहिँ सबैले आफ्नो यहाँ क्लिक गरेर राखिहाल्नु होला र म क्लास चाहिँ बन्द गरेँ होइन। तपाईँले यसमा चाहिँ क्लिक गरेर चाहिँ एमसिक्यूलाई भरिहाल्नु होला, अथवा यो नम्बरमा पनि कन्ट्याक्ट गर्नु 9860424932, यसमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9860424932 यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ठिक छ, यो भन्दै म नमस्कार गर्दै फेरि आजको क्लास चाहिँ मैले एन्ड गरेँ। धन्यवाद।